कस्तो गुड स्माइल सहित सुरु गर्नुभयो, सो स्विट।
तपाईँबाट सिकेको।
ओ
तपाईँले त्यहाँबाट सुरु गर्नुभयो नि त।
है, तर होइन, तपाईँ त केटीहरूको स्माइलबाट अलिक डराउनुहुन्छ अरे भन्ने पनि सुनिरहेको छु मैले, के हो कुरा?
स्माइलबाट डराउँदिनँ, एग्रेसनबाट डराउँछु।
डर लाग्छ?
बिर्सिसकेँ मैले।
सातो जान्छ, सातो जान्छ।
जाँदैन, के के सोध्नुहुन्छ?
ओके, के छ त्यसो भए हुन्छ नि, लाइफ चाहिँ कतिको हुन्छ नि ह्यापनिङ भइरहेछ, हुन्छ नि, कतिको ह्याप्पीली चलिरहेछ
राम्रो चलिरहेछ।
हो? मलाई यति हाँस उठिरहेछ नि आज, I don't know किन स्टार्टिङमै होइन, तर होइन आज फाइनली तपाईँसँग यसरी कुराकानी गर्ने त्यो एउटा साइज जोडेकोमै म खुसी थिएँ फर्स्ट अफ अल त होइन, किनकि एकदम गाह्रो पनि लागिरहेको थियो कि कहिलेकाहीँ मान्छेको नेचरले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो लाग्दो रहेछ।
त्यही त। हजुर। मेरो नेचर त्यस्तो छ र।
I mean मैले पोडकास्ट गरौँ न भन्यो भने फ्याट्ट मात्रै भ्याउँदिनँ नि भन्ने नै हो कि टाइपको, कि अलिकति छुच्चो नेचरवाला खै किन मलाई परिरहेको रहेछ हो कि होइन?
त्यस्तो लाग्छ? नै, त्यस्तो त छैन होला।
नेचर, आफ्नो नेचर चाहिँ कस्तो लाग्छ हजुरलाई?
म अलिक फरक नेचरको चाहिँ मान्छे चाहिँ हो होइन, तर त्यस्तो डाइरेक्टै भन्ने चाहिँ हुँदैन। डाइरेक्टै म गर्दिनँ भन्ने चाहिँ गर्दिनँ कहिले पनि, त्यस्तो कसैलाई पनि भन्दिनँ त्यस्तो चाहिँ। अब केही रिजनहरू नै भएर नै त्यो हुन्छ भन्छु होला, नत्र त नत्र त आउँदै आउँदैन थियो होला नि। आइ नै रहेको हुन्छ त्यो, गइ नै रहेको हुन्छ।
होइन होइन, I know, just भन्न खोजेको चाहिँ कहिलेकाहीँ त्यो खै अलिकति त्यो केही सिचुएसनले पार्ने हो कि जस्तो पनि लाग्यो मलाई, झ्याप्प भन्न चाहिँ अलिकति अप्ठ्यारो लागिरहेको थियो
ए अँ, अहिले त त्यस्तो छैन नि त, मेरो सिचुएसनहरू नै अहिले धेरै ह्यापनिङ हुँदैन नि त।
हो।
अहिले त कम छ क्या, बरु बिजी बढी छु होइन, काममा यताउता गर्दाखेरि थुप्रै छ नि त कामहरू, त्यसले गर्दा अलिकति बिजी चाहिँ भइन्छ, त्यति नै हो।
बिजी त फेरि अहिले मार्केट खाने मान्छे नै म्याकुरी भइरहेछ भन्ने सुनिरहेछ है मार्केटमा।
अरू त त्यस्तो त नै, त्यस्तो त भन्न मिल्दैन, तर आफ्नो काम हो, म सिरियसली गरिरहेको छु अहिले।
फेरि कन्टेन्ट क्रिएसनको काममा चाहिँ तपाईँको सिरियसनेस अझ बढी फिल गर्छु है मैले अनेस्टली भन्दाखेरि चाहिँ, जस्तो राइटिङको कुरा, कन्सेप्टहरूको कुरा, त्यो जुन एउटा क्रिएसनको कुरा हुन्छ नि, किनकि एउटा कमेडियन बन्नलाई स्टेजमा गएर तिमीले पर्फर्म गर्नु मात्रै ठुलो कुरो होइन नि त, पर्फर्म गर्नु अगाडि के प्रिपेयर गरेको छ, के लेखेको छ भन्ने कुरा ठुलो हो नि त।
होइन,
अनि त्यो ब्याक जुन एउटा प्रिपेरेसन हुन्छ नि, त्यसमा चाहिँ तपाईँको दिमाग अलिक बढी घुम्छ जस्तो लाग्छ।
हो, त्यो पनि हो, त्यतातिर पनि अलिक बढी सोच्नुपर्छ। अनि मेरो फेरि दुईवटा पाटो भयो नि त, दुईवटा ड्रास्टिक डिफ्रेन्ट पाटो छ क्या फेरि, जुन जुन कमेडी दरबारको जुन होइन स्ट्यान्डअप प्लस एक्ट र
माइकलाई अलिकति उता सार्नुपर्छ जस्तो लागिरहेको छ।
अनि दुईवटा दुईवटा पाटोलाई ब्यालेन्स गरेर लानको लागि चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
पिके भाइन्स र दरबार
पिके भाइन्स र दरबार, दरबार अनि अरू स्टेज कार्यक्रमहरू पनि अहिले त धेरै आइरहेछ होइन।
ब्याक टु ब्याक गरेको देखिरहेको छु मैले महोत्सवहरूतिर।
ब्याक टु ब्याक भइरहेको थियो, तर मैले पोस्टहरू त फेसबुकमा त त्यस्तो हालेको छैन है।
मैले एनी वान अदर कसैको स्टोरीमा देखिरहेको थिएँ, तपाईँहरू डे टु डे नै गरिरहनु भएको थियो, सुन्दरको पोस्टमा देखिरहेको जस्तो लाग्यो मलाई।
हो हो, दुई तिनवटा थियो। हो, सुन्दर र म नै गएको थियो पोखरातिर, 3-4वटा प्रोग्राम सकेर आयौँ हामीले।
नाइस।
त्यही हो सरासर।
कस्तो भयो एक्सपिरियन्स, जस्तो कमेडी दरबारले लिएको एउटा हाइप पछि
कमेडी दरबार यस्तो कस्तो हुँदो रहेछ भने नि, कमेडी दरबारमा कमेडी गर्दै गर्दाखेरि र बाहिर कमेडी गर्दा गर्दाखेरि चाहिँ अलिकति त्यो लाफ्टर खोजिँदो रहेछ नि त दिमागले, त्यो लाफ्टर आइदिएदेखि हुन्थ्यो होइन, यता पन्चमा हाँसेको, त्यहाँ त हाम्रो त त्यहाँ त त्यो पन्च पनि नबुझेको हो कि होइन, अब बुढाबुढीहरू हुन्छ नि त महोत्सवहरूमा, क्राउडको हो, त्यही एउटै सेट गरेको हामीले होइन, हामीले त्यही दिन लेखेर त्यही दिन एक्ट गरेको।
सुटको जस्तो लाफ्टर, क्राउडमा पनि अलिकति प्रब्लम हुन्छ नि फेरि कहिलेकाहीँ। बाफ्रे,
अचम्मको कुरा चाहिँ हामी 3 बजे राति पुगेको थियो यहाँदेखि धादिङ, अनि 3 बजे राति गएर त्यो दिन त्यत्तिकै सुत्यो, अनि बिहान आधी घन्टा लेखेर एकछिन पछाडि स्टेज चढाएको थियो हामी सुन्दर र म।
ओ my God.
तर त्यहाँको क्राउडले यति धेरै सपोर्ट गर्नुभयो कि यति राम्रो भयो क्या त्यो प्रोग्राम। अनि अरूतिर जाँदाखेरि फेरि त्यही चिजहरू अरूतिर नबिग्दिने, अनि हामी फेरि अब प्रत्येक ठाउँहरूमा डिफ्रेन्ट डिफ्रेन्टै गरौँ, एउटै नगरौँ भन्ने नै सोचिन्छ होइन।
त्यस्तो गर्नु पर्दैन स्टेजमा त, तर किनभने अडियन्सै डिफ्रेन्ट हुनुहुन्छ नि त, आफूले मोडिफाई गर्ने अलिकति कन्टेन्ट माझ्ने कुरा एउटा हो होइन।
त्यो पनि हो, धेरै चेन्जहरू गर्ने भन्ने नै हो।
कहिलेकाहीँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि एक्सपेरिमेन्ट गर्न खोज्दाखेरि चाहिँ सोचेको जस्तो रियाक्सन नआउँदा नजम्दाखेरि चाहिँ अलिकति आफूले आफूले लो फिल पनि हुनसक्छ है स्क्रिप्टको केसमा चाहिँ।
हुन्छ हुन्छ, त्यो हुन्छ।
जस
अब विभिन्न कुराहरूले प्रभाव पार्ने क्या, मेन त अडियन्सै भन्छु म त, अडियन्सै भन्छु।
अडियन्स हो, एउटै कन्टेन्ट तपाईँले जति ठाउँमा पर्फर्म गरे पनि सबै ठाउँमा एकै किसिमले जम्छ भन्ने चाहिँ छैन कि, त्यही भएर काहीँ हो
कसले हुँदैन त्यस्तो, हुँदैन रहेछ। मैले पनि भर्खर भर्खर अनुभव त हुन त तपाईँहरू मभन्दा अझै बढी अनुभवी कमेडियनहरू हो।
स्टेजमा चाहिँ गरेको छु मैले ठिकै, तर तपाईँ जस्तो कम्पेयर गर्न चाहिँ मिल्दैन ल भाइ तपाईँ।
होइन होइन, मभन्दा त एक्सपिरियन्स मान्छे, मभन्दा त अगाडिको मान्छे हो नि त।
स्टेजमा चाहिँ अलिक पहिला गरेँ होला मैले, अरू त मिल्दैन कम्पेयर गर्न, नो कम्पेरिजन बिट्विन अस है।
हो
तपाईँको क्रिएसनको लेभललाई त अनेस्टली मैले यति धेरै रेस्पेक्ट गर्छु, लोभै लाग्दो छ कि
नै, ओहो, त्यस्तो त खै थाहा छैन, त्यो त thank you त्यसको लागि।
होइन, साँच्चै नै अनेस्टली मनदेखि भनेको राइटिङहरूको पार्टहरू चाहिँ एकदमै मनपर्छ। अनि त्यसलाई अब तपाईँ आफै डिरेक्टर आफै पर्फर्मर भएर गर्नुहुन्छ नि त, त्यो त सबैमा हुँदैन, त्यो पार्ट एकदमै राम्रो छ तपाईँको।
त्यो अर्को अलग पार्ट हो त्यो।
र अब स्टेज त डे टु डे हुने दिन अब आइसक्यो कि तपाईँको,
खोइ खोइ टाइमै दिन सकिँदैन।
दिनु पऱ्यो नि।
अब त
खै गाह्रो हुँदो रहेछ
भनेको कहिलेकाहीँ स्टेजमा
ब्यालेन्स गर्नु नै यस्तो गाह्रो भइरहेछ। जस्तो अब पिके भाइन्स त आफ्नो भइहाल्यो, मेरो सबैभन्दा ठुलो रोजीरोटीको पाटो नै पिके भाइन्स हो होइन, डलरको पाटो भनेको पिके भाइन्स भयो।
डलर झार्ने।
अनि कमेडी दरबार भनेको चाहिँ फेरि त्यता पर्फर्मिङ, त्यताबाट त्यसको अडियन्स अर्को लेभलमा पुर्याइदियो त्यसले एक हिसाबले।
हो हो हो।
अनि हुन चाहिँ तर सबै खालको अडियन्सहरूलाई ग्र्याब गरिरहेछ जस्तो फिल चाहिँ हुन्छ। जस्तो पिके भाइन्स युथले मात्रै हेर्छन् प्रायः जसो होइन, कमेडी दरबार सबैले हेरिरहेको हुन्छ। पहिला गर्ने पहिला सिरियलहरू त्यस्तै त्यस्तै थियो, तर ठिक छ,
बच्चादेखि बुढोसम्म। स्टेजमा गइसकेपछि हुन्छ नि आफ्टर कमेडी दरबार फिडब्याक कस्तो पाउनुभयो? मान्छेले प्रत्यक्ष रूपमा दियो, ओहो दरबारमा तपाईँले यस्तो गर्नुभएको छ उस्तो गर्नुभएको छ भन्ने फिडब्याकहरू आउँछ नि?
त्यो धेरै हुन्छ, धेरै हुन्छ। सुन्दर म यसपालि जाँदा तर सुन्दरलाई अचम्म लाग्यो क्या, योपालि सुन्दर छक्क पऱ्यो क्या। ओहो जहाँ जाँदाखेरि पनि होइन, अब मलाई चाहिँ पिके भाइन्स है भनेर चिन्यो क्या प्रायः मान्छेहरूले क्या, 3-4वटा जिल्ला घुम्दाखेरि।
ओके।
भनेपछि त्यस पिके भाइन्सको, किनभने 5 वर्षदेखि 5-6 वर्ष 5 वर्षदेखि चाहिँ कन्सिस्टेन्टली पिके भाइन्सको भिडियो भाइरल भइरहेछ नि त होइन, कन्सिस्टेन्टली
काम गरिरहेछौँ।
मिलियन्स अफ भ्युज गइरहेको हुन्छ क्या फेसबुकतिर यताउता गर्दा होइन। अनि त्यसले गर्दाखेरि त्यसको अडियन्समा त्यो छाप अझै बढिरहेछ। कमेडी दरबार त धेरै भएको छैन नि त एपिसोड आएको, तर अलिक फरक अडियन्ससम्म पुगेको जस्तो लाग्छ क्या।
मासमा पुग्नुभयो भनौँ न, वाइडर अडियन्स भयो।
अझै म्याच्योर्ड अडियन्सहरू हो, म्याच्योर्ड अडियन्सहरू भेट्छु म चाहिँ कमेडी दरबारबाट हो।
भनेको पहिला एउटा फ्लेभरको अडियन्स थियो, अहिले चाहिँ हरेक फ्लेभरको अडियन्स मिक्स भयो कि तपाईँको उसमा।
मिक्स ठिक छ त्यो।
किनभने कमेडी दरबार भनेको चाहिँ बच्चादेखि बुढासम्म सबैले हेरिरहेछ कि, सबैलाई मन परिरहेको छ नि त होइन।
हो हो हो
त्यो छुट्टै खालको अचिभमेन्ट हो जस्तो लाग्छ एउटा आर्टिस्टको लागि चाहिँ होइन।
एक्ज्याक्टली।
आफ्नो आफ्नो के भन्छ, आफ्नो चिजको बढी माया लाग्छ अरे होइन, भनेपछि तपाईँलाई कमेडी दरबारभन्दा पिके भाइन्सको अझ बढी माया लाग्दो रहेछ।
त्यो त अभियसली त्यो त सोच्नै पर्दैन त्यो। मलाई कतिपय मान्छेले सोध्छ क्या, पहिला पनि मेरो त्यो गोलमाल भन्ने सिरियल गर्दै गर्दाखेरि पनि एकचोटि त्यही पत्रकारहरूले सोद्धाखेरि त्यो हाम्रो प्रड्युसर सरहरूले त के बोलेको यस्तो भनेर भन्नुभएको थियो क्या मलाई। पिके भाइन्स कि गोलमाल भनेर सोध्यो होइन, मैले त सिधै पिके भाइन्स भनेँ नि त।
के बोल्नु भएको थियो त्यस्तो?
अनि त्यो भन्नको लागि पनि अलिक सोचेर भन्नु पर्थ्यो भनेर अलिकति घुमाएर भन्नु पर्थ्यो, सिधै भनेको छ भने सिधै नै हो त त्यो त होइन। अभियसली नि पिके भाइन्स त मैले जिरोबाट मान्छेको बाटोमा हिँड्दै गरेको मान्छे, चिनेको मान्छेहरूको मोबाइल मागेर सब्सक्राइब प्लिज सब्सक्राइब गरौँ न है भन्दै YouTube खोलेर सब्सक्राइब गर्दै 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 होइन 100-150 सब्सक्राइबर पुऱ्याएर त्यहाँदेखि त्यसरी एकदम त्यसमा त त्यो पाइला पाइलाको सङ्घर्ष जोडिएको छ क्या, मेहनत छ नि त त्यो त।
Oh my God. मेहनत छ नि त। अँ अँ अँ।
मोबाइलबाट भिडियो खिचेको, सामान्य स्यामसङ मोबाइलबाट भिडियो खिचेर सुरु गरेको त हो होइन, केही थिएन त्यति बेला, जिरो अवस्थामा पैसा नहुन्थ्यो केही नै, बसमा त हिँड्न सक्ने अवस्था थिएन त्यति बेला।
अँ अँ।
भनेपछि त्यस्तो अवस्थाबाट ल्याएको चिजको त धेरै माया हुन्छ। पिके भाइन्स त प्राण जत्तिकै माया लाग्छ नि त्यो मलाई।
त्यो चाहिँ हो है, त्यो छुट्टै किसिमको कनेक्सन हुन्छ है त्यो चिजहरूसँग चाहिँ।
छुट्टै छ नि त्यो त। हो नि,
तर के भन्छ, यहाँ चाहिँ भित्र जे भए पनि बाहिर चाहिँ अलिकति अर्को फेस देखाउनु पर्छ भन्ने पनि एकदम जरुरी छ नि त होइन?
त्यो पनि हो, हो हो त्यो पनि हो, हो त्यो पनि हो।
ठिक्क पार्नुपर्छ भन्ने छ नि त।
तर त्यस्तो जहाँ म छैन, म त सिधा स्ट्रेट मान्छे हो, मलाई त्यो उ नै छैन।
ठिक्क पार्न त्यस्तो जान्ने बानी छैन तपाईँको, मलाई थाहा छ। या तर स्ट्रेट बोल्दाखेरि कहिलेकाहीँ बिग्रिन्छ नि कुरा, कतिको फिल गर्नुहुन्छ त्यो?
बिग्रिन्छ, धेरै बिग्रिन्छ। मलाई त्यो घुमाएर गर्ने, एल्याङ ट्याल्याङ गर्ने, यताउता हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन टाइपको मान्छे हो म, सिधै हो सोचेर।
सोचेर बोल्नुपर्ने।
तर त्यो आवश्यक चाहिँ छ ठाउँ अनुसार, परिस्थिति अनुसार होइन, कसरी बोल्ने भन्ने कुरा चाहिँ म सिक्दैछु बिस्तारै बिस्तारै।
अब झन् त्यो चिज चाहिँ अझ झन् इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
हो
जब तपाईँ सिँढी चढ्दै जानुहुन्छ नि, तपाईँले आफूले आफूलाई प्रेजेन्ट गर्ने तरिका, बोल्ने, इभन शब्द चयनहरू सबै चिजहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने हुन्छ।
हो
त्यो चिज माइन्डमा कतिको आउँछ आजकल?
हो आउँछ आउँछ। अहिले म त्यसरी उ नै गर्दिनँ, पहिला जसरी सोच्थेँ अहिले म त्यसरी सोच्दै सोच्दिनँ क्या। अहिले म त्यति धेरै निस्किदिनँ पनि होइन, कामदेखि बाहेक त्यसरी हिँड्दिनँ पनि, निस्किँदिनँ पनि, फुर्सद पनि हुँदैन।
निस्किनु त फुर्सद पनि छैन होला, स्क्रिप्ट लेख्नै ठिक्क छ होला।
एउटा काम गरिसक्दा अर्को सुरु भइहाल्छ, स्टेज बन्यो, के बन्यो, कता गऱ्यो, लास्टै त्यो प्रेसर क्या।
हेक्टिक हेक्टिक भइरहेछ।
म 5 दिन 6 दिनको अनिदो थिएँ क्या, हिजो मजाले निन्द्रा पुऱ्याएको भनेको हिजो हो क्या, त्यस्तो हुन्थ्यो।
ओ my God.
अब त्यो चिजहरूलाई
तर फेरि बैसमै हो यस्तो चिजहरू गर्ने, मेहनत गर्नुपर्छ होइन?
मेहनत त अहिलेभन्दा सुरुवाती चरणमा बढी गरेँ जस्तो फिल हुन्छ मलाई। पिके भाइन्स जब सुरु भयो नि, पिके भाइन्समा त सायद होइन मैले 4-5वटा भिडियो हाल्दाखेरि 1 लाख सब्सक्राइबर पुगेको थियो क्या पिके भाइन्समा होइन।
ओ my God.
त्यो भनेको ह्युज एमाउन्ट हो क्या त्यो, किनभने त्यति बेला म एउटा चिजलाई 10 दिन 15 दिन लगाएर लेख्थेँ क्या, किनभने हामीसँग कुनै चिजमा हामीले देखाउन सक्ने चिज के पनि छैन, मोबाइलबाट खिच्दैछौँ होइन, एक्टिङ पनि त्यस्तो जानेको छैन, मोबाइलबाट सामान्य तरिकाले गरेको भिडियोमा अब एउटै मात्रै पावर, एउटै मात्रै चिज भनेको के हुनसक्छ भन्दाखेरि कन्सेप्ट र स्क्रिप्ट स्ट्रङ हुनुपर्छ, त्यसमा बढी वर्कआउट गर्नुपर्छ।
या
अर्को चिज त कमजोर डेफिनेटली हुनेवाला छ नि त होइन, एउटा चिजलाई चाहिँ अलिकति बढी फोकस गरौँ भनेर त्यतातिर फोकस गरिन्थ्यो। अनि त्यति बेलाको त्यो लेखाइ, त्यति बेलाको त्यो, त्यति बेला त खाना नै नपाउने अवस्था थियो क्या मैले जबसम्म काम गर्दिनँ होइन स्टार्टिङमा।
स्टार्टिङमा। अँ अँ अँ
त्यो फेज चाहिँ अझै बढी मलाई इन्ट्रेस्टिङ लाग्छ, मजा लाग्छ त्यो सम्झिँदा अहिले।
अँ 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 अँ। ओके, जस्तो त्यो स्टार्टिङ स्ट्रगलमा तपाईँले हुन्छ नि पोइन्ट राख्नुभयो कि त्यो स्टार्टिङ कसरी भएको थियो त? त्यो हुन्छ नि, हुन्छ धेरै अडियन्सलाई थाहा पनि छ होला तपाईँले कसरी सुरु गर्नुभएको थियो भन्ने कुरा होइन, तर फ्यामिली सपोर्ट, बाबुआमाको के भन्छ सुझाव सल्लाह के थियो त्यो बेलामा?
थाहा छ, त्यो त थाहा छ त्यो। हो,
यो बाटो नजाऊ अर्को बाटो जाऊ भन्ने थियो कि?
त्यो बेलामा अब नै अहिले मात्रै मलाई साँच्चै भन्नुपर्दा कमेडी दरबारलाई चाहिँ म यसमा thanks भन्छु क्या। बुवाले अहिले मलाई धेरै एप्रिसिएट गर्नुहुन्छ क्या कमेडी दरबार आइसके पछाडि। योभन्दा अगाडि मेरो बारेमा त्यस्तो थाहा थिएन बुवालाई। म त एउटा टिचर हो मेरो बुवा होइन, त्यो ब्याकग्राउन्डबाट हुर्केको, म आफै पनि पढाएको मान्छे हो, म एमएससी इन्जिनियरिङ गरेको मान्छे हो होइन।
अँ अँ अँ। अँ।
अनि यत्रो पढेको मान्छे पढाउनु भयो बुवाले होइन।
Oh my God. अँ।
अनि यत्रो पढेको मान्छे त के चाहिँ गरेर बसिरहेछस् भन्नुहुन्थ्यो क्या मलाई, खालि त्यही भन्नुहुन्थ्यो।
तपाईँले कुन सब्जेक्टमा गर्नुभयो?
मैले बिएससी फिजिक्सबाट हो, मास्टर्स चाहिँ डिजास्टर रिस्क इन्जिनियरिङ म्यानेजमेन्टबाट गरेँ हो
डिजास्टरै भयो पढाइ त, किन त्यस्तो गरेको? तर राम्रो मार्क्समा पास आउट त गर्नुभयो होला, पास आउट त हुनुभयो नि?
होइन। हजुर बाँकी छ अलिकति होइन, छैन त्यो गाह्रो विषय होइन नि त डिजास्टर भनेको चाहिँ, त्यो चाहिँ गाह्रो होइन, साइन्स त्यही हो गाह्रो चाहिँ।
इन्जिनियरिङमा चाहिँ गाह्रो हुन्छ है।
फिजिक्स बिएससी गर्दाखेरि चाहिँ लास्टै नै गाह्रो भयो मलाई।
टु मच। ब्याक कतिको लाग्यो ल? यो पार्ट आयो मलाई इन्ट्रेस्टिङ लाग्छ।
मलाई लाग्यो, मलाई सेकेन्ड इयरमा थियो, दुईचोटि ब्याक लाग्यो त्यो मलाई।
जम्मा?
म्याथमेटिकल
अँ
एनालाइसिस है, ओहो त्यो त मलाई सम्झिँदा पनि अहिले पनि रिङ्गटा लाग्छ क्या त्यो क्या, आमामा त्यसको त्यो कन्ट्राडिक्सन त्यो मेथडहरू होइन, तिनीहरू यस्तो झ्याउ लाग्ने।
अँ अँ। के के
अनि फोर्थ इयरमा पुगेपछि दुईवटा विषय थियो, क्वान्टम फिजिक्स र न्युक्लियर फिजिक्स भन्ने थियो, त्यो पनि लास्टै गाह्रो, तर मलाई ब्याक चाहिँ लागेन त्यो चाहिँ, त्यो गाह्रो।
अँ अँ। ट्यालेन्टै हुनुहुँदो रहेछ।
ट्यालेन्टै थिएँ म टपरै हो, स्कुल पनि टपरै हो म होइन।
अँ अँ। नाइस।
एसएलसीमा पनि म सेन्टर टपर गरेँ हो त्यति बेला।
अहिले नेसनल इन्टरनेसनल टपर बन्दै हुनुहुन्छ as a performer, as a comedian.
त्यो त थाहा भएन।
त्यो अडियन्सले जज गर्ने कुरा हो नि त होइन? इभन मैले पनि सुनिरहेको हुन्छु फिडब्याक फ्याट।
होइन अन्य पाठहरू त्यही त त्यस्तो भयो। त्यो सम्झिँदाखेरि बुवाले चाहिँ अलिकति भन्नुहुन्थ्यो मलाई, भनिरहनुहुन्थ्यो, तर अहिले त भन्नुहुन्छ।
तर स्वाभाविक पनि हो, जस्तो तपाईँ पढाइमा राम्रो गरिरहनु भएको छ भने चाहिँ पढेरै जागिर खाओस्, स्टेबल होस् भन्ने त्यो पार्ट लाग्छ कि कलाकार त तपाईँको जतिसुकै कमाउनु होइन, त्यो भ्यालुएबल फिल गर्नुहुन्न जस्तो लाग्छ कि प्यारेन्ट्सले चाहिँ फ्युचरको सोच्नुहुन्छ कि ओहो यता अब सरकारी जागिर खायो भए पेन्सन आउँथ्यो होइन, त्यो सोचिहाल्नुहुन्छ।
हो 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 त्यो भयो। हो हो हो। अनि जस्तो त्यो कन्ट्रोभर्सियल कुराहरू आयो नि त मेरो पछाडि मिडियामा होइन, यताउता कुराहरू आयो, अनि त्यो पुरै, अनि त्यो आउँदाखेरि चाहिँ बुवालाई चाहिँ यतातिर लागेर यो भएको त हो नि, एउटा सामान्य मान्छे थियो, टिचिङै गरेको थियो अथवा उसको आफ्नै फिल्डमा काम गरेको थियो भने पनि यस्तो चिजहरू आउँदैन थियो होला, परिवारमा कन्फ्लिक्टै भए पनि यो होइन बाहिर आउँदैन थियो भन्ने कुराहरू सोच्नु बुवाले।
बिचरा। बाहिर आउँदैन थियो।
अब यहाँबाट उठ्न सक्छ कि सक्दैन भन्ने सबैलाई थियो क्या, बुवालाई पनि अब योबाट उठ्न सक्दैन होला, अब म डिप्रेस्डै भइसकेको थिएँ त्यति बेला, एकदमै गाह्रो भइसकेको थियो मलाई होइन। म 8-9 महिना त म कोठाबाट बाहिर पनि निस्किनँ, सबै आफूसँग भएको रिसेन्ट कुरा त हो।
रिसेन्टली नै त हो नि यो त। अँ।
अनि 8-9 महिनासम्म कोठाबाट बाहिरै निस्किनँ म, कोठैभित्र बस्ने, अझै ड्रिङ्क्सहरू गर्थेँ त्यति बेला होइन। अनि बस्ने, क्रिएसन
क्रिएसन पनि मर्दै जान्छ नि जब तपाईँ त्यस्तो गर्नुहुन्छ, क्रिएसन पनि मर्दै जान्छ कि भनेको माइन्डै डल हुन थाल्छ नि त।
बढ्दै मरिहाल्छ नि, माइन्डै डल हुन्छ, कुनै एउटा चिज सोच्यो भने त्यतातिर त्यहाँबाट त्यो तन्काउनै नसक्ने क्या। अब कुनै कन्सेप्ट स्क्रिन प्लेहरू लेख्नुपर्ने होइन, त्यहाँबाट एउटा चिजमा पुगेपछि अड्किने क्या, दिमागै नचल्ने क्या, त्यस्तो अवस्थामा पुगेको थियो।
एक्ज्याक्टली। अँ अँ।
अब त्यहाँबाट उठेर आउन मलाई गाह्रो त गाह्रो भयो, धेरै गाह्रो भयो, तर म सक्दिनँ कि त्यस्तो डर चाहिँ थिएन, किनभने मसँग पिके भ्यान्समा अडियन्सहरू राम्रो हुनुहुन्थ्यो होइन, त्यहाँबाट म उठ्न सक्छु यताउता भन्ने थियो, म आफ्नैबाट नै उठ्छु भन्ने थियो।
डर लागिरहेको थियो अब उठ्न सक्दिनँ कि?
तर कमेडी दरबारले त्यस बेला प्लस पनि भयो मलाई धेरै कुराहरूमा।
तपाईँ लकी पनि हुनुहुँदो रहेछ एक हिसाबमा, थाहा छ जब तपाईँलाई ठुलो दुःख आउँछ नि त्यहाँ ठुलो सुख पनि हुन्छ अरे कि सँगसँगै, त्यो चाहिँ तपाईँको लाइफमा हो जस्तो लाग्यो।
खोइ सुख त त्यस्तो सुखी सुखी अनुभव त मैले गरेको छैन, तर
तर सुखी त मनले त्यति छिटो हुन दिँदैन जस्तो लाग्छ क्या मलाई होइन?
दिँदैन हो,
तर यही चिजहरू जुन प्रोग्रेस भइरहेछ त्यो चिजले खुसी त पक्कै पनि फिल गराउँछ एक न एकचोटि।
गराउँछ।
एटलिस्ट ठुलो दुःख, ठुलो जुन तपाईँ मेन्टली डिप्रेसनमै केही वर्षै जान सक्नुहुन्थ्यो, आफूले आफूलाई डिस्ट्र्याक्ट गरेर सम्हाल्नै नसक्ने हुन सक्नुहुन्थ्यो, त्यो सिचुएसनलाई त दरबारले ह्यान्डल गरिदियो नि त होइन?
दरबारले ह्यान्डल, त्यो पनि एक राम्रो पनि हो।
राम्रो प्रोजेक्ट पाउनुभयो नि त। किनभने त्यो मैले नि तपाईँले ठ्याक्क भन्नुभयो, मलाई नि ऊ भयो कि इभन कमेन्टहरू मान्छेहरूले भन्दा नि कस्तो राम्रो ट्यालेन्ट मान्छे बिहे गरेर सक्यो टाइपको पनि त थियो नि त होइन?
होइन, त्यसलाई चाहिँ म त्यो त्यो सायद त्यो घटनाहरू नघटिदिएको भए पनि त यी चिजहरू आउँदैन थियो होला नि त कतै होइन, जीवनमा कतै न कतै ती चिजहरूले पनि मलाई पाठ सिकायो होला।
त्यो पनि हो। अँ
त्यो तिनीहरूले मलाई अझै त्यो किसिमको क्रिएसनहरूमा अझै हेल्प पनि त गर्यो होला कतिपय कन्डिसनमा होइन।
अँ अँ अँ
ती एक्सपिरियन्सहरू, ती जीवनमा त्यो भोगेका एक्सपिरियन्सहरू, तिता एक्सपिरियन्सहरू पनि त अहिले त मलाई हरेक क्षेत्रहरूमा त्यो चिजहरू त आइरहन्छ नि त दिमागमा होइन।
अँ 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 अँ।
किनभने हरेक चिज भनेको इमोसन नै हो क्या, कमेडी पनि इमोसन नै त हो नि होइन। अनि त्यो चिजहरूबाट कमेडी क्रिएट गर्न अझै सहज हुन्छ जस्तो लाग्छ क्या, त्यो भोगेका चिजहरू।
एक्ज्याक्टली। जोक काम लागिरहेछ त अहिले।
अँ अँ काम लाग्छ हो। अँ
एकचोटि पिटाइ खाएको, अहिले हरेक एपिसोडमा एउटा जोक आइरहेछ होइन त?
अँ अँ
तर अलिकति त्यस्तो हुन पनि जरुरी रहेछ, किनभने अब केही छैन, नर्मल मान्छे छ भने त्यसको बारेमा के जोक बनाउने त, के सटायर हान्ने त होइन, हुँदैन नि त।
छ। हो हो हो।
इभन देशको केसमा पनि हेर्नु न, नेताहरूको बारेमा हामीलाई भन्न कति सजिलो हुन्छ नि त, उहाँहरूको कति चिजहरू छ हुन्छ नि, पर्सनल लाइफको कन्ट्रोभर्सी होला, कामको कुरा होला, नेताहरूसँगै हुन्छ नि कम्पिटिसन कन्फ्लिक्ट होला, ती चिजलाई लिएर त हामीले बनाएर हुन्छ नि होइन।
अँ हो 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 त एक्ज्याक्टली। हो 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 हो
त्यो हुनुपर्छ। त्यो चिजले धेरै कन्टेन्ट पुऱ्याइरहेछ, धेरै कमेडियनलाई सजिलो भइरहेछ। ओके, यस्तो इन्सिडेन्टहरू भनेको चाहिँ यस्तो हो अरे, तिमीलाई अझ मोर मच्योर मोर स्ट्रङ्गर बनाएर अगाडि लान्छ अरे कि, फिल गर्नुभयो यो कुरा?
हो। मजाले मजाले फिल गरेको छु मैले यो कुरा। यसले यस्तो भयो, यसरी प्रब्लमहरू आउँदो रहेछन् भन्ने कुरा थाहा भयो नि त त्यो होइन, यसरी यसरी गर्दाखेरि यस्तो किसिमको सिचुएसन आउन सक्छ है, यी कारणले गर्दाखेरि भन्ने कुराहरू थाहा भयो पहिलो कुरा त।
एक्ज्याक्टली।
अनि त्यसलाई कसरी ह्यान्डल गरेर जाने। अब मलाई सानोतिनो समस्याहरूले त मलाई त टचै नगर्ने भइसक्यो क्या अहिले।
मतलबै हुँदैन अब त।
मतलबै कति धेरै आत्तिन्छ नि मान्छेहरू होइन, कस्तो कस्तो के सानो सानो कुराहरूमा ओइ टेन्सन भयो यार मलाई त, मेरो झगडा पऱ्यो यताउता भन्दै हाम्रै साथीहरू पनि होइन, यस्तो पनि हुन्छ समस्या, समस्या कस्तो भन्ने कुरा मलाई सोध न कसरी फेस गर्ने होइन।
त्यस्तो समस्या त पार गरिसके।
यो त केटाकेटी, मलाई नि केटाकेटी खेले जस्तो लाग्छ तिमीहरूको समस्याहरू भनिदिन्छु क्या होइन। अनि कस्तो कस्तो चिजहरू आउँछ लाइफमा, कस्तो कस्तो चिज पार गरेर जानुपर्छ, अनि सानो सानो कुराहरूमा अड्किने भन्ने त कुरै आउँदैन नि।
कहिले आफूले गरेको कुराहरू पछि गएर रियलाइज गर्दा ओहो मैले गल्ती गरेछु भन्ने लाग्छ होइन। मलाई त्यो टाइममा तपाईँ चाहिँ मिडियामा नबोलिदिएको भए नि हुन्थ्यो, पुरै ऊ भन्ने भन्ने लागिरहेको थियो।
नै यस्तो भयो नि त, मैले त चाहेको थिइनँ त्यसरी मिडियामा बोल्नलाई होइन, चाहेको थिइनँ, तर उताबाट त्यो किसिमले आइसके पछाडि त मैले त त्यसलाई कानुनी रूपबाट अन्य रूपबाट मात्रै लगेर त मैले क्लियरिफाई गर्न त नसक्ने भएँ, त्यसरी आउनै पर्ने बाध्यता भयो क्या।
अँ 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 ए ओके।
किनभने त्यो तर म कस्तो, मैले यो धेरै ठाउँमा बोली त सकेँ होइन, तर मलाई त जब आयो नि मिडियामा बवन्डर भएर आयो नि यो चिजहरू, त्यसपछि चाहिँ मलाई रिलिफ महसुस भयो क्या।
अह
त्योभन्दा अगाडि थिएँ क्या म डिप्रेसनमा, उकुस मुकुस थियो।
उकुस मुकुस थियो।
जब ब्लास्ट भयो नि त्यो एक्सप्लोजन माग्थ्यो क्या मेरो घटना परिघटनाहरूले, त्यो त्यति ब्लास्ट हुनु नै थियो र भयो क्या, भयो।
अह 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 अँ
त्यसपछि त म कति हाँसेर हिँड्थेँ क्या त्यसपछि क्या।
अँ
मलाई थाहा छ त्यो मेरो यहाँ चोटहरू लागेको थियो नि होइन, अनि त्यो चोटहरू लागेको भोलिपल्ट क्या, भोलिपल्ट म त्यो चोट लागेको दिन गएर राति 11 बजीदेखि 3 बजीसम्म स्क्रिप्ट लेखेर बिहान 6 बजी सबै कलाकारहरूलाई बोलाएर बिहान 6 बजी सुटिङ गर्दै थिएँ क्या, मेकअप गरेर।
अह ओ my
त्यो यो टाल्नलाई कति दुःख गरेको थियो कि त्यो मेकअप आर्टिस्टले होइन, के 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 हाल्दै होइन त्यो।
OMG
तर त्यति बेला म कति मलाई आनन्द लागेको क्या त्यति बेला चाहिँ क्या, ओहो यार खुसी लागेको क्या
खुसी लागेको भनौँ न। अँ
होइन। यस्तो उकुस मुकुस भएको एकैचोटि पोखिँदा क्या, कहिले कहिले रुँदाखेरि गुवा गुवा डाको छोडेर रुँदाखेरि कति पीडाहरू रिलिफ हुन्छ नि, त्यस्तै भएको थियो क्या मलाई।
हो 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 त, भारी भएको कुराहरूलाई चाहिँ टक्क बिसाए जस्तो फिल भयो।
भारी भएको कुराहरू कति हल्का भएको क्या।
अँ अँ त्यस्तो हुने रहेछ। त्यसो भए मान्छे कहिलेकाहीँ एकदम मन भारी छ भने रोऊ अथवा कसैलाई कुरा सेयर गर भन्छ नि, that's true.
हो हो हो।
तर मेरो सोचाइमा चाहिँ कसैलाई सेयर गरेर हुनेवाला केही छैन जस्तो लाग्छ है।
सेयर गरेर त हुनेवाला केही पनि छैन। सेयर सबैभन्दा ठुलो कुरो आफ्नो इन्टरनल मोटिभेसनै रहेछ क्या।
हो हो, आफूले आफूलाई राख्नु पऱ्यो।
मैले आफूले आफूलाई कसरी सम्हाल्न सकिन्छ सानो सानो कुराहरूमा होइन, आफूले आफूलाई सुधार्दै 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 लाने हो, एकैचोटि ड्रास्टिक चेन्ज पनि त आउँदैन नि त होइन।
हो हो, टाइम लाग्छ।
अनि सानो सानो कुराहरूमा सानो, अब सबैभन्दा ठुलो कुरो भनेको टाइम म्यानेजमेन्ट, टाइम वेस्ट नगर्नु, टाइम म्यानेजमेन्ट गर्नु र प्रोकास्टिनेट हुन्छ नि, टाइमलाई समयलाई टाल्ने बानी हुन्छ नि, त्यो बानीलाई कम गर्दै लाँदाखेरि नै सबै कुरा समाधान हुँदै जाँदो रहेछ जस्तो नै मलाई फिल भयो क्या।
अह अँ अँ अँ
पछिल्लो समय रिकभर हुने सबैभन्दा बेस्ट उपाय चाहिँ मलाई त्यो लाग्यो क्या।
अँ
जस्तो कुनै पनि काम म स्क्रिप्ट लेख्दैछु भने अथवा कुनै कन्सेप्ट दिमागमा आयो भने अब भोलितिर गर्छु पर्सितिर गर्छु टाइम छँदैछ नि भन्नेतिर जाने भन्दा पनि तत्कालै त्यो काम सुरु गरिहाल्ने क्या।
अँ त्यो चाहिँ हो, म नि एग्री गर्छु यो कुरामा चाहिँ।
तत्कालै त्यो ट्याक्क ट्याक्क गरिसके पछाडि अनि त्यसले माइन्डलाई इङ्गेज हुन्छ, त्यस पछाडि त्यहाँबाट अन्य कुराहरू निस्किँदै जान्छ होइन। अनि काम गर्ने हो त्योहरू त्यो तरिकाले लग्दा अझै सहज हुन्छ।
हो, भोलिको टाइममा त तपाईँले अर्को काम गर्न सक्नुहुन्छ नि।
अझै हुन चाहिँ मेरो पनि अझै त्यो मिलिसकेको छैन, सबै कुराहरू मिलाउँदैछु म होइन।
अँ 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 तर यहाँभन्दा कति काम गर्ने हो, डे टु डे बिजी छ, डे टु डे काम गरिरहेछ।
अनि त्यसलाई पनि अझै ब्यालेन्स गरेर लान, अझै स्मुथली लान सकिन्छ।
अँ अँ अँ
स्ट्रेस नलिकन गर्दाखेरि। तर म त्यसरी स्ट्रेस लिएर बस्ने टाइपमा चाहिँ छैन अहिले।
मलाई चाहिँ एउटा अब यो प्रसङ्ग खास मैले अलिक पछाडि कोट्याउँला भन्ने सोचिरहेको थिएँ कि जुन तपाईँको रिलेसनको कुरा आयो नि, फ्याट निस्क्यो अनि मैले त्यहीँ अब इलाबोरेट गरिदिएँ होइन।
अँ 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 अँ
जस्तै एउटा कुरा चाहिँ कस्तो भने जब कोही मान्छेको डिभोर्स हुन्छ, स्पेसली अब पब्लिक फिगरको कुरा गर्दाखेरि, हाम्रो इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले केटीहरूलाई ब्लेम गर्छ नि त, तर तपाईँको केसमा तपाईँलाई ब्लेम आइरहेको थियो कि इभन स्वभावमा क्यारेक्टरमा पनि औँला उठिरहेको थियो नि त, कति धेरै ब्लेमहरू आइरहेको थियो नि त।
अँ
एउटा केटा मान्छे भएर हेर्दाखेरि चाहिँ ती चिजहरूले कतिको गाह्रो बनाउँदो रहेछ। जहिले हामी केटीहरूलाई सिम्प्याथी दिएर केटीहरूलाई गाह्रो हुन्छ भन्ने हिसाबबाट सोध्छौँ नि त होइन। आज चाहिँ एउटा मेलको पर्सपेक्टिभ मलाई बुझ्न मन लाग्यो कि सजिलो रहेछ त केटा केटा भन्दैमा सजिलो छ?
अन्त छैन नि, छैन। जस्तो कानुनले पनि त हामीलाई छोरा मान्छेलाई त्यति धेरै अधिकारहरू दिएको छैन, छोरी मान्छेलाई जति दिएको छ होइन। त्यसले गर्दा पनि प्रब्लमहरू पारिदिँदो रहेछ कतिपय कन्डिसनहरूमा। र पुरुष प्रधान समाज भएको कारणले गर्दा महिलाप्रति अलिकति बढी सेन्टिमेन्ट ढल्किनु भनेको स्वाभाविक पनि हो होइन। अनि म लाई त्यो किसिमबाट आउँदाखेरि चाहिँ कस्तो भयो भन्दा जुन मेरो सर्कलमा हुने जतिपय मान्छेहरूले मलाई चिन्नुहुन्थ्यो नि, यो इन्डस्ट्रीका पनि जतिपय मान्छे मसँग क्लोज हुनुहुन्थ्यो र बाहिरका सर्वसाधारण मान्छेहरू पनि जति पनि कनेक्ट हुनुहुन्थ्यो मसँग र मेरो आफन्तहरू इभन उतापट्टिको आफन्तहरू पनि होइन, सबैलाई थाहा थियो कि मिस्टेक कहाँ छ होइन, मिस्टेक कहाँ छ भन्ने कुरा थाहा थियो क्या सबैजनालाई।
आम अडियन्सको कुरा गर्दा एक्स ससुराली भनिदिउँ न।
अनि सबैजनाले मलाई नै मै नै हो समस्यामा परेको, म कस्तो किसिमले मैले झेलेर आइरहेको छु भन्ने कुरा सबलाई थाहा थियो क्या। अनि त्यो भएर पनि म त रङ छैन यो विषयमा भन्ने कुरा मलाई इन्टरनल्ली त्यो थाहा थियो क्या। अनि त्यो भएर अनि मैले जे बोलेँ, जसरी गरेँ, जे जे भनेँ त्यो सबै अनेस्टली मनबाट निस्केको कुराहरू थियो नि त होइन। मैले बनावटी कुरा नै गरेको थिइनँ के पनि। त पछि पछि आउँदै पनि जाला के कसो भन्ने कुराहरू अझै पनि होइन।
एक्ज्याक्टली।
तर म यो कुरालाई खोतल्न नै चाहन्न क्या। अब यो कुरालाई म
भनेको मैले एउटा पुरुषलाई चाहिँ सजिलो हुन्छ र भन्ने चाहिँ मेरो प्रश्न थियो कि कति कुराहरूमा, जस्तो तपाईँलाई तपाईँको नेचरमा तपाईँको क्यारेक्टरमा जब औँला उठ्छ त्यो चिजमा केटा मान्छे हो भन्दैमा प्राउडली हिँड्न त सक्दैन होला नि त, मतलब त्यो चिजले त it
के चाहिँ सक्दैन सक्दैन, त्यो त किन सक्नु, त्यो त सबै ह्युमन नेचरै त्यो त होइन। आफ्नो क्यारेक्टरमा प्रश्न उठिसके पछाडि विभिन्न लान्छनाहरू आफूप्रति लागिसके पछाडि त, तर लान्छना कसरी लागेको छ भन्ने कुरा पनि हो क्या, त्यो सत्य छ कि छैन होइन, त्यो कुरालाई मैले गरेको मिस्टेक हो कि होइन, त्यसले पनि फरक पार्छ।
exactly. जे होस् त्यसपछि तपाईँले भारी बिसाएर लाइफलाई यस्तो हल्का तरिकाले अगाडि बढाउनु भएको छ र काममा एकदमै हुन्छ नि फोकस भएर गरिरहनु भएको छ, त्यो नै राम्रो कुरा हो।
हल्का हल्का गर्दैछ।
मान्छेलाई त्यत्रो इन्सिडेन्ट भइसकेपछि त्यहाँबाट उठ्नै कति गाह्रो हुन्छ, कति वर्ष जान्छ।
त्यहाँबाट त उठ्न सक्ने अवस्थामा धेरै गाह्रो थियो। मैले त कतिपय कन्डिसनमा मलाई सुसाइडल थटहरू पनि आउँथ्यो क्या, त्यो घटना हुनुभन्दा अगाडि होइन, कतिपय अगाडि चाहिँ मलाई धेरै आउँथ्यो त्यस्तो।
भनेको मिडियामा पब्लिस हुनुभन्दा अगाडिको। अह
म कोठाभित्रबाट बाहिर निस्किँदिनँ थिएँ होइन, कोठामै बस्थेँ म। त्यति बेला भेट भएको हो सरोजहरूसँग, सरोज भण्डारीहरूसँग। उनीहरूले मलाई प्रस्ताव लिएर आएको थियो। म फुल्ली डिप्रेस्ड भएर एउटा कोठाबाट बाहिर ननिस्केको कन्डिसनमा मलाई भेट्न आएको थियो। म कसैसँग भेट्दिनँ पनि थिएँ क्या, त्यहीँ मात्रै बसिराख्ने, त्यहीँ मात्रै बसिराख्ने।
अँ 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 अँ
अनि के गर्छ यो मान्छे जस्तो क्या, त्यो मऱ्यो कि बाँच्यो भन्ने जस्तो क्या।
ओ my God,
कहिले ढकढक ढकढक पारेर मान्छेहरू आउँदाखेरि मात्र मेरो हातहरू नै त्यो रगत नभएको जस्तो त्यो पहेँलो भइसकेको थियो क्या त्यति बेला कोठाभित्र बस्दा बस्दा क्या, घाम नदेखेको क्या त्यो।
मिलिरहेको थिएन होला नि त, स्लिपिङ टाइम, खानपिन, एक्ज्याक्टली लाइफस्टाइलै भयो नि त।
त्यो भएको थियो। अनि उनीहरूले 2.0मा गर्नु पऱ्यो भनेर भन्यो। अनि म गर्दिनँ भने मैले सिधै नै होइन, गर्दिनँ भने, तर तपाईँलाई योबाट निस्किन सहज हुन्छ भनेर भन्यो।
ए त्यो बेलामा
तर गाली पनि खाइन्छ नि त फेरि होइन, अर्को सोकबाट त्यो हुँदाखेरि त्यो पनि नगरौँ होला भन्ने भइरहेको थियो।
अँ
त्यही पनि केही गर्दा केही गर्दा अब त्यो केही गर्दा रिकभर हुन सक्ने अवस्था नै थिएन क्या। मैले बुवा मम्मीले फोन गर्दा हाँसेर बोल्थेँ, मलाई केही भएको छैन जस्तो देखाउनको लागि, किनभने मम्मी पनि डिप्रेसनको रोगी हुनुहुन्थ्यो।
अँ ओ my God,
मम्मीलाई सम्हाल्नलाई त्यति बेला मम्मीको लागि म हाँसेर बोलिदिन्थेँ भिडियो कलमा पुरै हुन्छ नि, मम्मीको भिडियो कल आयो भनेपछि सबै पुसपास गर्ने अनुहारहरू पनि अहिले फ्रेस भएको जस्तो देखाउने मात्रै थियो क्या मेरो नाटक भनेको त्यति नै थियो क्या। अनि बाउआमाको अगाडि चाहिँ पीडा देखाउनु हुँदैन भन्ने थियो मलाई, र अरूलाई पनि देखाउँदिनँ थिएँ देखाउन त फेरि कसैलाई सुनाउने मलाई यस्तो परेको छ उस्तो परेको छ भनेर भनी चाहिँ रहँदैन थियो, जे थियो आफैभित्र थियो होइन।
oh God यार। अँ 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 अँ
त्यसलाई त्यसरी नै गयो, पास्ट is past, सक्यो। अब त्यस्तो दिनहरू नआओस्।
मम्मीलाई चाहिँ के भएको खास, के चिजले मम्मीलाई डिस्टर्ब गरेको थियो?
मम्मीलाई धेरै अगाडिदेखि हो त्यो डिप्रेसनको समस्या।
ए ओके।
मम्मीलाई आजभन्दा 18-20 वर्ष अगाडिदेखिको डिप्रेसनको समस्या थियो।
अह
हिजो अस्ति म घर पनि गएर आएँ क्या, त्यो धनकुटा अस्ति गएर आएँ, मम्मीलाई भेट्नलाई गएको थिएँ क्या, केही दिन घुमाएर मम्मीलाई फ्रेस बनाएर आउँछु भनेर गएको थिएँ।
धनकुटा? अह अँ अँ अँ
मैले पोस्ट पनि गरेको थिएँ फेसबुकमा, इभन दरबारमा पनि आएको थियो अलिकति यो कुरा, किनभने अघिल्लो दिन आएर अनि त्यही दिन स्क्रिप्ट लेखेर भोलिपल्ट सुट गरेको थिएँ क्या मैले दरबारको। त्यो चाहिँ हामीले
कुन चाहिँ पर्फर्मेन्स थियो यो?
त्यो कुन चाहिँ पर्फर्मेन्स थियो योभन्दा अगाडिको एपिसोड, राजेन्द्र खड्की ए आएकै छैन त्यो एपिसोड त होइन, त्यो एउटा एपिसोड आएकै छैन, एउटा आइसक्यो भनेपछि को को हुनुहुन्थ्यो त्यति बेला?
ए ओके। अँ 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 ओके, जे होस् क्रिएसन खतरा छ नि त, त्यो बाटोमा सोच्दै सोच्दै आएको कुरा पनि।
जितु दाईहरू हुनुहुन्थ्यो कि को को हुनुहुन्थ्यो? त्यस्तो भएको क्रिएसन होइन हाम्रो। अब त्यसमा त राइटरहरू पनि त हामी दुई तिनजना बसेर लेख्ने हो नि त। कमेडी दरबार राम्रो छ केटाहरू,
राइटरहरू पनि राम्रो छ है फेरि, यङ्स्टरहरू जसलाई चाहिँ ज्याम ज्याम पन्च आउने खालको छ कि, राम्रो लाग्छ मलाई।
राम्रो छ क्विक राइटरहरू क्विक हो, म उसको पनि राम्रो छ।
यस, इभन सरोजको पनि मनपर्छ मलाई कन्टेन्ट, विकासको पनि राम्रो छ।
यतातिरको पाटोमा केटाहरूको राम्रो छ नि। अनि तिनजना बसेर टकटक लेख्यो, अनि त्यस पछाडि लेखिसके पछाडि अनि म अलिक उल्टो छ क्या मेरो राइटिङ प्रोसेस चाहिँ दरबारमा चाहिँ। फेरि केटाहरूको चाहिँ के हुन्छ भने ट्याग ट्याग सबै कुराहरू आफूले पहिला लिएर आउँछ अनि त्यसलाई करेक्ट गर्दै गर्दै लेखेर जान्छ।
किन?
म चाहिँ डिस्कसन गरेर उनीहरूले त्यो तरिकाले मेरो राइटिङ प्रोसेस चाहिँ यति छिटो हुन्छ नि, हामी 2 घन्टा मात्रै बस्छौँ क्या कमेडी दरबारको राइटिङमा।
डिस्कसन गरेर एउटा पर्फर्मेन्सको लागि।
एउटा पर्फर्मेन्स दुइटै पर्फर्मेन्समा 2 घन्टा 2.5 घन्टा हो क्या दुइटा स्क्रिप्टमा होइन।
Oh my God, how fast यार।
अनि बस्यो, केटाहरूले पनि निकाल्छन्, म पनि निकाल्छु होइन, अनि केटाहरूले पनि निकाल्छन्, अनि म टकटक पोइन्ट पोइन्ट मात्रै टिप्छु क्या। अनि केटाहरू रिसाउँछ पनि घरिघरि, पोइन्ट पोइन्ट टिप्छु, अनि त्यो के थट्समा लेखेको हुन्छ नि, अनि घरमा गएर फेरि अनि एकरो भएर आफै लेखेर ल्याउने हो क्या, आफै फाइनल गरेर, फाइनल पनि आफै नै हेर्ने क्या
आफै हो नि त, सर्वे सर्वा।
आफै। अनि यो त जोक हुन्छ दा, यहाँ दादा यार के लेख्या तपाईँले भन्छ, हुन्छ क्या हुन्छ भन्छु म।
तर पर्फर्म गर्दा राम्रो हुन्छ।
अनि मेरो केटाहरू पनि मलाई छोडिदिन्छ क्या, अनि उनीहरूले पनि होइन सबैले छोडिदिरहेको हुन्छ क्या, यो जोक यो जोक होइन तर पनि यो दाइले बिगाउँछ लगेर जे गरेर भयो नि यसले जोक बनाउँछ भनेर छोडिदिरहेको हुन्छ।
ट्रस्ट भइसक्यो नि त। यसले जोक बनाउँछ भन्ने भइसक्यो।
अनि मलाई सिम्पल सिम्पल लाइनहरू क्या, सिम्पल सिम्पल। अस्तिको त एउटा लाइन त हुँदै हुँदैन भनेको थियो हिजो आएको एपिसोडको क्या, त्यो के भन्छ के अरे मेरो आँखा त कमजोर रहेछ, त्यस पछाडि मैले विक्रम आँखा क्लिनिकमा गएर आँखा उपचार गर्ने, त्यो त जोकै होइन नि त होइन, त्यत्तिकै क्या त्यो अब होइन।
ए अँ, मैले हेरेको थिएँ त। विक्रम आँखा क्लिनिकमा गएर आँखा चेक गराएँ।
अनि त्यो पान खाउन भन्दाखेरि पान चाहिँ किन खाने भन्दा त्यो
मैले के सोचेको, त्यो त स्पोन्सर रहेछ क्या सोचेको, होइन रहेछ फेरि विक्रम आँखा क्लिनिक।
भन हो त्यही स्पोन्सरै थियो त्यहाँ, यो चाहिँ मेरो स्पोन्सर हो, 5000 दिएको छ भने त्यस्तो त्यो सिम्पल सिम्पल चिजहरू हुन्छ कतिपय हो।
ए हो, ए ओके ओके ओके। अँ त्यो सोचिरहेको थिएँ कि भनेको त्यो झन् राम्रो भयो नि त, तपाईँले स्पोन्सरको नाम लिनुभयो नि त होइन, प्रमोसन गर्ने तरिका भयो क्या त्यो चाहिँ।
अनि योपालि यति प्रब्लम भयो हामीलाई सुटमा, यति प्रब्लम भयो योपालि कि अचम्म लाग्ने। म नामै लिइदिन्छु अब चाहिँ होइन। यहाँ चाहिँ
किन किन?
हाम्रोमा रामकुमारी झाँक्री फिक्स हुनुभएको थियो गेस्ट, अनि रामकुमारी झाँक्री आउँदाखेरि म झाँक्री बन्ने भन्ने थियो कन्सेप्ट, अनि त्यो आइसक्यो नि त।
अह तपाईँ बनिसक्नुभयो, अनियर भइसक्यो। अँ
अनि त्यस पछाडि रामकुमारी झाँक्रीको बारेमा लेखियो, स्क्रिप्टहरू सबै लेखियो होइन। लेखिसके पछाडि त्यो दिन बेलुका राति 9 बजे श्रद्धाजीको म्यासेज आयो ग्रुपमा के झाँक्री नआउने अरे, अब सबै काट्नु पऱ्यो होइन।
औ सेट, यस्तो मुड अफ हुन्छ, यस्तो मुड अफ हुन्छ।
त्यस पछाडि उहाँ गइयो, त्यस पछाडि सुन्दरकोमा बसेर दुईजना लेखिरहेको थियो, सब काटेर। अनि कसलाई लेख्ने त भन्दा सर्वेन्द्र खनाललाई। अनि बिहानसम्म सबै गरियो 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 गरियो, बिहान सर्वेन्द्र खनाललाई लेखियो लेख्यो लेख्यो लेख्यो, गएर जाँदाखेरि सर्वेन्द्र खनाल पनि नआउने अरे भन्ने थाहा भयो सुटभन्दा 2 घन्टा अगाडि।
ओ सेट,
अब को आउने त भन्दा रमेश खरेल आउने भन्ने कुरो भयो। त्यो रमेश खरेलमा मिलाउनु थाल्यो त्यसलाई नै। अनि एकछिन पछाडि रमेश खरेल आउनुभयो अनि मलाई हतार छ भनेर फेरि हिँडिदिनु भयो उहाँ पनि।
त्यसैले क्र्याक गर्नु पऱ्यो। अँ ओ सेट,
अब बर्बाद। अब उहाँ हिँडेको 10 मिनटपछि म स्टेज छिर्दैछु, फर्स्ट पर्फर्मर हो क्या म।
अनि गेस्ट को छ?
गेस्ट मुकुल ढकाल र हाम्रो रन्जु दर्शना मात्रै हुनुहुन्छ होइन, उहाँहरू त पहिले फिक्स हुनुहुन्थ्यो।
पुरै चेन्ज। अँ
एकजनाको कारणले गर्दा चाहिँ अब मेरो झाँक्रीकै पर्फर्मेन्स भएको भएर सबै रामकुमारी झाँक्रीतिरबाट थियो क्या एङ्गल।
ए ओके ओके,
अब तनाव, अब म छिरेँ जेसुकै होस् भनेर छिर्दिएँ क्या अब। अनि त्यहाँ एडिट गरिरहेछ क्या दिमागले क्या, यो जोक यहाँ थियो, यसलाई चाहिँ पठाउनुपर्छ, यसलाई यो भन्नुपर्छ भन्दै एडिट गर्दै त्यहीँ आम्मामामा पागल भएको यार।
खतरा प्रोसेसर रहेछ नि त अनि दिमागमा।
ओहो
ओ my God, मान्नुपर्छ यार, त्यो त त्यो गाह्रो काम हो नि।
लास्टै त्यस्तो त खोइ कहिल्यै भोगेको पनि थिएन मैले त, त्यस्तो त्यो त टफ क्या हुन्छ नि।
ओ सेट,
अब त्यहाँ बिग्रियो भन्न नि पाइँदैन, अडियन्सलाई के थाहा क्या यो यस्तो छ भएको छ भन्ने कुरा।
एक्ज्याक्टली, ब्याक स्टोरी थाहा हुन्न नि त अडियन्सलाई त, अडियन्सले स्क्रिनमा के देख्नुहुन्छ।
पागल भएको नि हामी त, पागल भएको त्यो दिन न निन्द्रा पुगेको छ, 4 बजीसम्म लेखाएको छ, त्यहाँदेखि आएको छ, आएर गेस्टै छैन अरे भन्दा। अनि फेरि एकछिन पछाडि हिन्दी दा त कति पागल ह्याट,
तर त्यो चाहिँ एकदमै टेन्सनको पार्ट हुन्छ गेस्टको पार्ट जब क्यान्सल हुन्छ, स्क्रिप्ट रेडी भइसकेपछि। एकचोटि भयो नि हुन्थ्यो, तिनचोटि।
दिमाग खराब, 3 चोटि पो त अति।
अनि तर पनि राम्रो पर्फर्म गर्नुभयो नि त, त्यो ठुलो कुरा हो।
ठिकै भएछ अन्तिममा हेर्दा त मलाई त राम्रै लाग्यो अहिले हेर्दा त।
Not bad, मतलब राम्रो छ। हामी अडियन्सले हेर्दा त्यो पार्ट थाहा थिएन नि त, मैले हेरेको छु त्यो एपिसोड, रिसेन्टली एपिसोड त हो नि होइन, रन्जु दर्शनाहरू भएको वाला, रमाइलो भएको थियो त्यो।
अँ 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 हो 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 ठिकै ठिकै भएको थियो।
तर त्यस्तो हार्ड सिचुएसनमा पनि आफूले आफूलाई त हुन्छ नि स्टेजमा पर्फर्म गर्न लायक बनाउन सक्ने त्यो क्यापासिटी भनेको जो कोहीमा हुँदैन नि त।
अँ हो, त्यो त खै थाहा भएन, त्यो बाध्यता हो क्या त्यो। अब बाध्यता आइपरेपछि जस्तो सुकै पहाड पनि चढ्न सक्छ मान्छेले भने जस्तै हो क्या।
एक्ज्याक्टली, बाध्यता भन्दा पनि त्यो एउटा पर्फर्मेन्स भनेको चाहिँ लडाइँ हो अरे क्या, तिमी मैदानमा लड्नको लागि जाँदैछौ होइन, तिमीसँग हात हतियार कतिको स्ट्रङ छ भन्ने कुरा हुन्छ अरे।
लडाइँ नै हो त्यो।
अब कहिलेकाहीँ सार्प हुँदैन, त्यहीँ गएर बनाउनु पर्ने पनि हुन्छ।
हो, अब खिया लागेको हात हतियार लिएर छिरेको छ होइन,
तर पनि मनोबल घटाउनु भएन नि त, कन्फिडेन्टली पनि काम गर्छ नि त होइन कहिलेकाहीँ चाहिँ।
मनोबल घटाउनु भएन हो, कन्फिडेन्टै हो नि, एक नम्बरमा त त्यही नै लाग्यो।
किनकि जोक तिमीसँग जति राम्रो होस् होइन, जब कन्फिडेन्ट छैन, प्रेजेन्टेसन छैन भने त त्यही जोक नै बिग्रिन्छ नि त।
हो, ग्रुपमा लेख्नु। अँ बिहेमा नजानु चाहिँ पर्ने हो म सकेसम्म होइन।
बिहामा जानु डर लाग्दैन रे कि?
होइन म जान्छु क्या, तर बिहेमा केटाहरूको बिहेमा चाहिँ म जान्छु क्या, कतै भाँड्न सक्छु कि भनेर।
किन मैले मात्र किन दुःख पाउने?
म त यो डिभोर्सी सङ्घको त एउटा ठुलै उनी क्लबै खोल्नु पऱ्यो भन्ने सोचिरहेको छु।
ओके,
त्यो छ योजना, त्यो छ क्या।
यो कुरा क्यामेरा नै आउनुपर्छ तर हालिदिन्छु म यो।
खिचिरहेछ त नि,
होइन ल, अब है म बेला गर्छु कि प्रसङ्ग।
आइरहेछ त नि होइन। अस्ति उत्सव दाइकोमा जस्तो होला, फेरि उत्सव दाइकोमा पुरा बोलिरह होइन, अनि खोइ अब त सुरु गरौँ न पडकास्ट भनेको त 45 मिनट भइसक्यो अरे, खिचेको के के बोल्यो सब हालिदिरहेछ।
ओके, केही फरक पर्दैन। भोलि क्वेसन। तर यो रमाइलो हुन्छ नि त होइन, जहिले यस्तो र र चिजहरू रमाइलो हुन्छ कि।
नेचुरल आउँछ नि, क्यामेरा छैन भन्ने सोच्ने बित्तिकै अहिले हामी कति कुराहरू बोल्थ्यो होला क्या होइन।
अनि कन्सियस हुन्छ क्यामेरा देखेर,
क्यामेराले कन्सियस बनाइदिन्छ नि त मान्छेलाई, कन्सियस हुन्छ नि, डेफिनेटली हुन्छ नि। कन्सियस भन्नाले उही मेरो त इच एन्ड एभ्री चिज आइरहेछ क्या अब भन्ने कुरा त थाहा मेन्टल्ली हुन्छ नि त।
तर खै बोलिसकेपछि नि जस्तो मान्छेले कसरी जज गर्छ होला भन्ने चिजले पछि ब्याकफायर गर्छ कि, मतलब तपाईँलाई हिट गर्छ कि गर्दैन, ब्याकफायर गर्छ कि गर्दैन भन्ने कुराले कि
गर्छ गर्छ, तर त्यस्तो धेरै सिरियसली लिँदिनँ म यस्तो कुरालाई।
हो? कहिलेदेखि छोडेको?
भर्खर भर्खर
सिक्दै हो।
सिक्दै हो।
ओके, अघि प्रसङ्ग आइरहेको थियो नि त बिहेमा जाने भन्ने होइन, तपाईँलाई बिहेमा जानु डर लाग्दैन?
बिहेमा जानु छ आज, जान्छु क्या म, खुसी खुसी जान्छु क्या केटाहरूको लागि, किनभने कसै कतै भाँड्न पो सक्छु कि केटाहरूको जिन्दगी कोमामा गइसकेको जिन्दगी, म त भुपु शहीद हो नि त, वर्तमान शहीदहरूलाई होइन।
हुँदै गरेका शहीदहरूलाई
कम्तीमा अब मेरो अनुहार देखेर केटालाई सिन्दुरै हाल्न मन नलाग्ने हो कि होइन, त्यो अन्त सुध्रियो नि त केटाको जिन्दगी, बर्बाद भएन होइन भन्ने कुरो।
लाइफ बर्बाद भएन हो क्या हो? शहीद हुनबाट जोग्यो केटा भन्ने हुन्छ होला।
केटाहरूलाई त्यो सकेसम्म योग्य भन्ने कुरो
बुढीको पिटाइ खानबाट जोग्यो हो।
त्यो पनि हो। अलि अलि सानो सानो छानेर बिहे गर, हात खुट्टा हेरेर चिना हेर्नु पर्दैन, बिहे गर्नको लागि चिना नहेर हात खुट्टा हेर भन्ने।
तपाईँलाई चाहिँ कतिको दह्रो छ त्यो याद गर्नुपर्छ है, अलिक सफ्ट हुनु पऱ्यो, पिट्दाखेरि पनि चोट नलाग्ने खालको,
पिट्दाखेरि पनि चोट नलाग्ने खालको
छुँदा पिट्दाखेरि पनि मायाले छोएको जस्तो फिल होस् कि होइन, त्यस्तो हुनुपर्छ क्या बुढी भनेको चाहिँ।
हो त्यो। अनि केटाहरूलाई चाहिँ बिहेमा चाहिँ पुरै अब दाइजो प्रथाको विरोधी हो नि त केटाहरू, दाइजो प्रथाको विरोध गर्छ नि त प्रायः जसोले, तर म गर्दिनँ।
विरोध गर्छन् तर भित्रभित्र चाहिँ एक्सपेक्ट पनि गर्छन् होला हो।
त्यही त मैले चाहिँ गाडी नै माग भन्छु क्या।
किन किन?
बुढीले कुट्यो भने छिटो हस्पिटल जान सहजताको हिसाबले।
हो, झगडा पऱ्यो भने पनि गाडीमा बस्नु नि मिल्यो मिल्यो होइन, घरको काम पनि गर्छ कहिलेकाहीँ अत्यावश्यक,
गाडीमा गएर सुत्न मिलो, त्यो नि त। त्यही त मेरो बाउले दिएको गाडीमा तँ किन सुत्छस् भनेर फेरि अर्को पर्न सक्छ फेरि।
फेरि पिटाइ गर्नु सक्छ।
त्यो पनि हो नि त समस्या त धेरै छ क्या, धेरै गम्भीर।
ओके, केटा मान्छेलाई चाहिँ त्यो डिभोर्सी भन्ने ट्यागले कतिको हान्दो रहेछ साँच्ची?
हान्छ नि जसलाई पनि।
केटीहरूलाई चाहिँ एकदमै हान्छ भन्ने। इभन मेरो युट्युबमा धेरै मैले डिभोर्स गरेका फिमेलहरूको इन्टरभ्यू लिएँ। गाइज, म आज भन्न चाहन्छु, आज मसँग मेल पनि हुनुहुन्छ जो डिभोर्स गरिसक्नु भएको,
ए ओके, पहिलो मै हो कि क्या?
सेकेन्ड थर्ड हुनसक्छ, योभन्दा अगाडि मैले एक दुईजनासँग गरेँ, तर मेलहरू चाहिँ
ए हुनसक्छ होइन, हिट त हिट गर्छ, तर मैले चाहिँ कस्तो भन्दा मैले त्यसलाई अब त्यो जे भयो भयो नि त। अब कोही मान्छे मेरो लाइफमा पछि आउँछ होला कि आउँदैन होला थाहा छैन होइन, आयो भने पनि यो सबै कुरा स्वीकार्ने मान्छे चाहियो क्या अब होइन, यसको पास्टलाई स्वीकार्नु पऱ्यो क्या सबैभन्दा ठुलो कुरा भनेको त्यो चाहियो नि त।
एक्ज्याक्टली।
त्यो त उसले
तर तपाईँको लागि पास स्वीकार्न गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि सबै चिज छरपष्ट छ, क्लियर छ,
साह्रै चाहिँ क्लियर हो, म एकदम क्लियर कट मान्छे हो होइन।
लुकेको छैन। तपाईँ हुन्छ नि, तपाईँको लाइफमा के के भयो भन्ने चिज देखिसकेको छ नि त।
देखिसकेको छ।
That's why कोही तपाईँसँग नजिक हुन्छ भने पनि तपाईँलाई अलरेडी चिनिसकेको हुन्छ कि, त्यो चिजमा त्यस्तो टेन्सन लिनुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँको लाइफमा जो आउँछ अपकमिङ होइन, उसलाई अलरेडी थाहा हुन्छ कि, किनकि सबै चिज चाहिँ युट्युबमा छ नि त होइन र। तर एउटा रिलेसन यसरी ब्रेक भएपछि नेक्स्टमा फड्को मार्न चाहिँ दिमागले आनाकानी गर्छ रे।
गाह्रो हुन्छ होला होला, त्यो फड्को मार्ने त मैले सोचेको पनि छैन होइन, अहिले तत्कालै कसम पनि
कसम, रिलेसनसिप र म्यारिज is difference is, रिलेसनसिपमै फड्को मार्न पनि सोच्नु भएको छैन?
छैन, अहिले त छैन नि, अहिले मेरो रिलेसन कोही पनि छैन, म एक्लो सिङ्गल हो, रक्स हो, मलाई त्यतातिर अहिले सोचेकै छैन।
सिङ्गल सिङ्गल लाइफ रक्स हो। ओके, सिङ्गल लाइफ कतिको रक्स हुँदो रहेछ त, त्यसपछिको लाइफ कतिको रक्स भइरहेछ?
अहिले कहाँ मलाई रमाइलो छ नि अहिले, म आफ्नो मर्जी मालिक हो होइन, म आफूलाई जे मन लाग्छ जसरी काम गर्न मन लाग्छ त्यसरी काम गर्छु।
को मालिक।
म आफ्नो समय मेरो माइन्ड डाइभर्ट हुने चिजहरू कम छन्, छँदै छैनन् भन्दा हुन्छ।
डिस्टर्बेन्स गर्ने चिजहरू।
डिस्टर्बेन्स गर्ने चिजहरू नै छैन मेरो लाइफमा। म आफ्नो तरिकाले खुल्ला तरिकाले गर्छु, गर्न मन लाग्यो भने गर्छु, गर्न मन लागेन भने गर्दिनँ होइन। घुम्न मन लाग्यो भने आफ्नो हिसाबले आफै डाँडातिर जान्छु एक्लै, मेरो आफ्नो रमाइलो छ।
आफूले आफूलाई खुसी राख्ने उपाय के छ तपाईँसँग साँच्ची?
किनकि त्यस्ता फेजहरू आए जहाँ चाहिँ तपाईँले ती चिज
उपाय धेरै कुराहरू छ। म त साँच्ची मलाई अर्को कुरा धेरै त थाहा छ मान्छेहरूलाई, म चाहिँ कस्तो छ भने मलाई एकदमै धेरै म्युजिकमा इन्ट्रेस्ट भएको मान्छे हो नि त म।
गीत राम्रो गाउनुहुन्छ नि त तपाईँ, अनि दोहोरी पनि त गाउनु भएको थियो नि।
गीत त अनि म क्लासिकल म्युजिकै सिकेँ मैले होइन। अनि म कति धेरै हो, अनि म कस्तो खोज्छु त नि, मलाई अल्छी लाग्यो यताउता गऱ्यो भने म कता कता जान्छु, अनि कमेडी लेख्न मन लाग्यो भने कमेडी लेख्छु, कमेडी लेख्न मन लागेन भने सङ्गीतहरू बनाउँछु, सङ्गीतहरू गर्छु नि त म आफै गर्छु होइन। अनि आफै गर्छु, अनि त्यो शब्दहरू लेख्छु आफै, अनि त्यस पछाडि त्यसलाई म्युजिक मेलोडी निकाल्छु अनि गाउँछु आफै होइन।
म्युजिक अँ
त्यत्तिकै त्यत्तिकै टाइम बितेको पत्तै हुँदैन मलाई त।
है, केही न केही चिजमा एन्गेज चाहिँ भइराख्नु पर्ने रहेछ कि।
टाइम हो भइरहेको छु। अनि एउटा कुरा चाहिँ मलाई सबैभन्दा मलाई धेरै उ नगर्ने चाहिँ मलाई फोनहरू धेरै आउँछ, म फोनमा बोल्न चाहिँ मलाई सक्दिनँ 2 मिनटभन्दा बढी।
जाउ लाग्छ।
लास्टै झ्याउ लाग्छ मलाई, फोनमा बोल्नै सक्दिनँ म।
म पनि त्यस्तो फोन पर्सन चाहिँ होइन, त्यो कुरा गरिराख्न।
हो, बरु बरु हेरिरहन्छु, गेम खेल्छु होइन, के के गर्छु, तर फोनमा बोल्न चाहिँ मलाई यति इरिटेट लाग्छ, बोल्दै बोल्दिनँ म।
लभ कसरी पर्छ त त्यस्तो मान्छे?
पर्दैन पर्दैन, त्यही त, बोल्दै बोल्दिनँ म, बोल्नै मन लाग्दैन मलाई। अनि
कहिलेकाहीँ हुन्छ नि कति चिजहरू एखो छिटो गरियो गल्ती गरियो भन्ने हुन्छ, अनि आफ्नो लाइफलाई एनालाइसिस गर्दाखेरि चाहिँ कहिलेकाहीँ गल्तीहरूको लिस्ट आउट गर्ने पनि हुन्छ नि, मैले यस्तो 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 गल्तीहरू गरेँ।
त्यो लिस्ट निकाल्ने नै हो भनेदेखि त मेरो त 2-3 वटा कपीमा पनि अट्दैन होइन।
रियली?
अब सबै गल्तीहरू लिस्ट आउट गर्ने हो भनेदेखि त कति हुन्छन् हुन्छन् नि।
त्यो पनि कति अननोइङली गरिएका गल्ती हुन्छन्।
तर हो त्यो
त्यस्तो मतलब कहिलेकाहीँ आफूले आफूलाई त्यसरी एनालाइसिस चाहिँ गर्नुहुन्छ त्यो होस् होइन?
गर्दिनँ, सोच्दिनँ म त्यतातिर। पास्टमा गएर त म सोच्दै सोच्दिनँ, त्यो इमिडिएटली त्यो अटोमेटिकल्ली दिमागमा जे आउँछ त्यही नै हो होइन। अनि त्यतातिर सोच्ने कसले सोचिरह, के का लागि सोच्ने क्या वायातमा क्या। अब फर्दर प्रेजेन्ट राम्रो हुनु पऱ्यो, प्रेजेन्टलाई राम्रो बनाउने कोसिस गर्ने, प्रेजेन्ट राम्रो गर्दै गइसके पछाडि फ्युचर अटोमेटिकली राम्रो बन्दै जान्छ भन्ने नै हो क्या।
एक्ज्याक्टली, मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन।
मेहनत चाहिँ एकदमै धेरै जरुरी छ, तर अझै मेहनत पुगेको छैन मेरो चाहिँ,
केमा मेहनत पुगेको छैन जस्तो लाग्छ?
केहीमा पनि पुगेको छैन जस्तो लाग्छ। बाँडियो कि डिस्ट्रिब्युट भयो नि त, एउटै चिज छैन नि त होइन, धेरै चिज छ।
मान्छेलाई काम बनाउन पारा कस्तो छ?
इभन कति छ होइन, मेरै आफ्नै अब जस्तै युट्युबमै मैले आफूलाई कन्टेन्ट दिन सकेको छैन, पुऱ्याउन सकेको छैन। मेरो 2-3 वटा त च्यानलै छ पर्ला।
के हो आज आएर पुरै युट्युब विज्ञापन हो क्या हो, बिक्रीमा छ।
कोही किन्न चाहनुहुने इच्छुक महानुभावहरूले नकिन्नु होला, काम छैन।
सम्पर्क गर्न सक्नुहुनेछ।
अब च्यानल किनेर के काम क्या, आफै पो बनाउने हो त होइन।
कन्टेन्ट चाहियो नि त।
अनि त्यो अर्काको फ्यान भएको 1,18,000 सब्सक्राइबर भएको अर्काको फ्यानहरू हुन् नि त, ती त मेरा मान्छेहरू हुन् नि त। अनि त्यो मेरा मान्छेहरूलाई लगेर के गर्नु क्या तपाईँले?
त्यो पनि हो है फेरि, त्यो पनि हो एउटा के अरे टेस्ट नै त्यही अनुसारको हुँदो रहेछ कि अडियन्स जो जो छ, जस्तो तपाईँको च्यानलको तपाईँको अडियन्स छ, मेरो च्यानलको मेरो अडियन्स हुँदो रहेछ क्या।
ओ हो नि, हो तपाईँको टाइपको तपाईँलाई माया गर्ने मान्छेहरू तपाईँकोमा हुन्छ नि त, तपाईँको लागि सब्सक्राइब गरे हो नि त। अर्काले त्यो च्यानल लगेर के गर्ने, गाली खाने त हो नि होइन। त्यही हो,
गाली खाने होइन, मन जित्न सक्नु पऱ्यो, त्योभन्दा बढी ल्याउन सक्नु पऱ्यो।
मन जित्न सक्नु पऱ्यो, गाह्रो हुन्छ नि त।
क्रिएसन नै गाह्रो काम हो नि हुन त अब, अनि जो पायो कहाँ गर्न सक्छ।
सबभन्दा गाह्रै त्यही हो नि। हो त्यही त, पहिला त हामी पढ्दाखेरि क्या, बिएससी पढ्दाखेरि सब लास्टै पढ्ने नि त होइन, पढ्न पनि लास्टै नै पढ्ने क्या, 18 घन्टा पढ्ने क्या दिनमा क्या, नन स्टप पढाएको छ।
पऱ्यो नि त साइन्स पढेपछि झन्
अनि मैले यसो घरिघरि सोध्छु कि ओइ मा त्यत्रो मेहनत अहिले गर्ने हो भनेदेखि त कति पैसा कमाउन सकिन्छ होला, कति के रेभोल्युसन गरिन्छ होला जस्तो लाग्छ।
कन्टेन्ट।
तर त्यति बेला मैले कसैले बनाइदिएको चिज पढ्दै थिएँ, कसैले लेखिदिएको चिज पढ्दै थिएँ, अहिले म आफै लेख्दैछु नि त। आफै क्रिएसन गर्नु भन्ने त टफ काम हो नि त त्योभन्दा।
एक्ज्याक्टली, जो पाए त्यहीको उसमा हुन्न।
त्यो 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 लाग्छ, त्यो मुड अनुसार, समय अनुसार।
यो चाहिँ ब्लेसिङ नै हो जस्तो लाग्छ मलाई। आफूलाई हार्डवर्क गर्ने चाहिँ एउटा ऊ छ, पार्ट छ होइन।
हो
अर्को कुरा क्रिएसन जुन कन्टेन्ट, इभन स्पेसली कमेडीको उसमा त पन्च भन्ने चिज त त्यो त हाफ ब्लेसिङ हो, हाफ चाहिँ आफ्नो ट्यालेन्ट हो।
हो, पन्च लेख्नभन्दा स्क्रिन प्ले लेख्न बहुत टफ काम हो क्या।
सिरियलहरू।
सिरियल अथवा कुनै सर्ट मुभी अथवा कुनै मुभी लेख्नको लागि भनेको।
ओके, अब हामी एउटा सेगमेन्टतिर लागौँ होइन। यसमा चाहिँ तपाईँले मैले भनेको कुराहरू चित्त बुझ्यो भने थम्स अप गर्नु होला, चित्त बुझेन भने थम्स डाउन गर्नु होला है।
ओके,
ओके, केटा मान्छेको रुद्र घन्टी हुँदैन, केटा मान्छेको रुद्र घन्टी हुँदैन।
यस्तो र यस्तो केटा मान्छेको रुद्रघन्टी हुँदैन, थम्स डाउन हुन्छ।
यहाँ मैले बुझ्न खोजिरहेको थिएँ, खासमा त केटी मान्छेको रुद्र घन्टी हुँदैन भन्छ नि त, कसरी हुन्छ ल भन्नुहोस्, कसरी हुन्छ केटा मान्छेको रुद्र घन्टी?
कसको? केटी मान्छे भन्दा अलिकति सोचेर बोल्छ केटाहरू, कसम हो, 100% हो।
कसम केटी मान्छेको रुद्र
अलिकति चाहिँ क्या, अलिकति केटी मान्छेहरूको अलिकति बढी बोल्ने, अलिकति ऊ हुने ह्याबिट हुन्छ क्या केटा मान्छे भन्दा चाहिँ, एक्सप्रेसिभ हुन्छ।
अलिक बढी एक्सप्रेसिभ हो।
हो,
ओके, कुनै दिन रातभरि रोएर एक मिनट पनि सुत्नु भएको छैन?
रातैभरि रोको ननस्टपै
एक मिनट पनि नसुतेको
रोएरै मात्रै तनावले छ, त्यो छ, रोको चाहिँ होइन, तर प्रेसरले गर्दा, तनावले गर्दा रुँदै बस्दै गरेर त्यो बिताएको, रेस्ट गर्दै फेरि रुँदै पानी खाँदै, किनभने आँसु चाहियो नि त।
अथवा मेन्टल डिस्ट्र्याक्सन, रुँदै रेस्ट गर्दै फेरि रुँदै, नत्र शरीर सुकिहाल्छ नि होइन।
अँ अँ
ओके, त्यो त एकदम गाह्रो टाइम हो नि है, एकदमै एकदमै हार्ड टाइम हो त्यो।
थियो थियो।
अन्त रातिको टाइममा भयो भने जब कहिलेकाहीँ फिल गर्छु मेन्टली लाइफ नै अँध्यारो फिल हुन्छ नि त होइन?
राति एक्लो हुँदा होइन, हो। अनि फेरि मलाई चाहिँ अँध्यारो कोठा मनपर्छ क्या, अचम्मको बानी मेरो, थाहा छ।
स्टिल अहिले पनि हो सेट।
अहिले पनि मलाई कोठाभित्र बस्दाखेरि थाहा छ, मैले लेख्दा स्क्रिप्ट लेख्दाखेरि कोठाको बत्ती मार्छु अनि मोबाइलको बत्ती बालेर लेख्छु कि।
ओ my God.
अचम्मको क्या यो हेबिट,
तर ऊ पनि होला सायद कुनै पनि चिजले डिस्ट्र्याक्ट नगरोस्, टक्क फोकस होस् भनेर पनि हो कि?
त्यो बानी होला खै। अझै मैनबत्ती भयो भने त कस्तो मजा लाग्छ मलाई, मैनबत्ती बालेर होइन सबैतिर।
बच्चादेखि त्यस्तो बानी थियो हो त्यसरी पढ्ने?
त्यस्तो बानी थियो हो, त्यस्तो बानी।
अहिलेसम्म।
मेरो यो परेलाहरू यो यता यिनीहरू हुन्छ नि कपालहरू सबै डढेको हुन्थ्यो क्या, त्यो मैनबत्तीहरूले त्यो उ गरेर क्या।
ओके, हिजो आज कोही राम्रो केटी देख्नुभयो भने पनि तपाईँको आएको फिलिङ्स पनि मर्छ।
आएको फिलिङ्सै मर्ने है, त्यस्तो त हुँदैन यार, त्यस्तो त कहाँ हुन्छ, झन् जाग्नुपर्ने हो अनि मर्ने कुरो।
होइन होइन, लाइफको इन्सिडेन्टको कुराले गर्दाखेरि होइन नि।
ए नै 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 ओहो नै नै।
ओके, घर बाहिर निस्किनु परेन भने हप्तौँ ननुहाई बस्नुहुन्छ?
हजुर,
घर बाहिर निस्किनु परेन भने हप्तौँसम्म पनि ननुहाई बस्ने बानी छ?
हप्तौँ त होइन होला हौ, हप्तौँ चाहिँ होइन, 4-5 दिनसम्म चाहिँ सकिएला।
कति दिन? ओ my God, 4-5 दिन ठिकै हो नेपाली परिप्रेक्ष्यमा है।
अँ ठिकै हो, अँ ठिकै हो, अँ
केटाहरूले चाहिँ त्यसमाथि यस्तो जाडोमा केटाहरूको एकदम धेरै ट्रोल बन्छ नि होइन, के ननुहाउने कुरा
अँ तातो पानी छ भने चाहिँ म दिनै दिनै पनि नुहाउनु सक्छु।
हो, त्यो एकदम ट्रोल बन्छ नि, साँच्ची के हो त भने कि कति महिना नुहाएन भन्नेवाला ट्रोल बन्छ नि केटाहरूको के।
के चाहिँ? हो हो हो, केटाहरू त्यस्तो हुन्छ नि। अब म पनि तातो पानी पाइनँ भने चाहिँ म पनि त्यस्तै नै हुनसक्छु। म गर्मीमा पनि तातो पानीले नुहाउँछु क्या।
कसम, त्यो त अति भयो गर्मीमा पनि।
हो, तातो पानी बाथरुममा तातो पानी पनि आउँछ, चिसो पानी पनि आउँछ भने त्यो चिसो पानीले किन नुहाउने क्या, तातो छ त
सुविधा छ त भने जस्तो।
छ त भनेर, अनि गर्मीमा पनि तातै पानीले।
ओके, केटा मान्छेले घरको काम गर्नु हुँदैन,
ठ्याक त्यस्तो त हुँदैन, गर्नुपर्छ।
सबै थम्स डाउनै हुने भयो यार आज।
सब गर्नुपर्छ, सबै गर्नु।
तपाईँ के के गर्नुहुन्छ ल भन्नुहोस्।
घरमा म अब यहाँ त बहिनी छ होइन, बहिनी बस्छ, बहिनी भान्जीहरू, बहिनीले गर्छ प्रायः। अनि कहिले कहिले भात भाँडा मोल मोल भन्छ क्या उसले, अनि मोल भनेपछि मोल्छु म, मोल भनेपछि मोल्छु।
हो,
मलाई नभनिकन चाहिँ म गर्दिनँ केही पनि, आफै बुझेर चाहिँ म गर्दिनँ, भनेपछि चाहिँ फेरि नै भन्दिनँ।
ओके, गर्न नपरे हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
अँ अल्छी चाहिँ अल्छी नै वर्गको मान्छे हो म।
ओके, कमेडी दरबार हिट भइसकेपछि म जस्तो कमेडियन कोही छैन भन्ने लागिरहेछ।
त्यस्तो त कहिले पनि लाग्दैन। हिट हुनुभन्दा अगाडि, हिट भइसके पछाडि, अझै पछि के के हुँदै जाला होइन, त्यस्तो त कहिले फिल त्यस्तो आउँदैन मलाई। म जे छु ठिक छु, अरूको जस्तो छ राम्रो छ, सबैजनाको बेस्ट लाग्छ मलाई, त्यस्तो नै।
है। ओके, तपाईँलाई अरूको जोकले हँसाउनु सक्दैन?
अरू कसको जुगली?
अरूको जोकले, अरू कमेडियनको जोकले?
मजाले हाँस्छु म, मजाले, सबै डाउन। तपाईँले त खराब मान्छे हुनुहुँदो रहेछ, नेगेटिभ माइन्डेड मान्छे हुनुहुँदो रहेछ तपाईँ।
ओ प्लिज, तपाईँले गाली खुवाउने काम गर्दै हुनुहुन्छ है, जस्ट गेम पार्ट हो नि त यो त होइन।
ओके ओके
ओके, तपाईँहरूको टिममा यस्तो मान्छे को छ तपाईँले भन्नुपर्छ, अलिकति ब्रिफ पनि गर्न पाउनुहुन्छ है।
ओके।
गफैले खाने।
गफैले खाने उत्सव दाइ हो एक नम्बरमा होइन, गफैले खाने भनेको उत्सव दाइ। त्यही भने मैले।
म त गफ गरेरै उहाँले युट्युबबाट कति पैसा कमाइरहनु भएको छ।
गफाटिक पनि गफ पनि हुन्छ नि एउटा क्या, लेभल हुन्छ नि। हुन चाहिँ म पनि त्यस्तै हो उत्सव दाइसँग।
तर लजिक हुन्छ है दाइको गफमा।
दाइको गफमा लजिक हुन्छ, लजिक हुन्छ।
त्यो फिल गर्छु कि म गफ के गरे के गरे, तर मजा छ त्यो गफमा, लजिक पनि छ।
हो, मजा छ, मजा छ। हो
अनि बुढापाका हुन्छ नि, काकाहरू बाउहरूको जस्तो भाइब आउने रहेछ क्या दाइकोमा चाहिँ, त्यो पार्ट चाहिँ मलाई मन परेको कि।
हो हो।
एकदमै कन्फ्युजिङ क्यारेक्टर, यो मान्छेले के गरिरहेछ के सोचिरहेछ भन्ने नै थाहा नहुने
कमेडी दरबारको के यता कमेडी दरबारको कन्फ्युजिङ क्यारेक्टर,
कमेडी दरबारको अथवा तपाईँको साथी सर्कलमा।
कन्फ्युजिङ क्यारेक्टर मलाई विकास भाइ लाग्छ।
अर्याल पण्डित बाजे
हो, त्यो भाइ जहिले तहिले दादा मेरोमा त के पनि छैन गरिरहेको हुन्छ होइन, उसले आफै लेखिरहेको हुन्छ, कसैलाई प्रायः भनिरहने हुँदैन क्या जोकहरू पनि आफै खोइ के हो होइन।
भन्यो भने त चोरिदिन्छ भन्ने पिर होला नि त उसलाई त।
अनि उसले लेखिरहेको हुन्छ, अनि दाइ थाहा छैन मेरो त भन्छ, के भन्छ के भन्छ, तर राम्रो गरिरहेको हुन्छ क्या प्रायः जस्तो। कन्फ्युज उसको के हो भन्ने पनि थाहा हुँदैन क्या।
तर फेरि अब राम्रो गर्ने मान्छेलाई एउटा टेन्सन के पनि हुन्छ जस्तो लाग्छ मलाई भने,
जति राम्रो भए पनि कन्फिडेन्ट नभइरह सोचिरह होइन।
एकदमै धेरै सोच्ने, त्यसलाई मोडिफाई गरिराख्ने हुन्छ नि, एक्सपेरिमेन्ट गरिराख्ने।
हो हो। अनि मलाई चाहिँ त्यसो भन्छन् उनीहरूले चाहिँ फेरि, म जहिले स्टेजमा छिर्नुभन्दा अगाडि ला कसरी ए म तनावमा हुन्छु कि एन्जाइटी अगाडि चाहिँ त्यो जब त्यो बज्यो नि म्युजिक बज्यो नि, अनि त्यहाँबाट माथि चढ्ने बेलामा ओहो का यही स्टार मल भत्किहाल्यो भने हुन्थ्यो, कम्तीमा पर्फर्मेन्स त गर्नु पर्दैन थियो जस्तो फिल आउने के घरिघरि त।
पर्फर्मेन्स हुनुभन्दा अगाडि चाहिँ। तर स्टेज जानु अगाडि चाहिँ बबालै हुन्छ है, ढुकसुक ढुकसुक डर, एन्जाइटी के हुन्छ तपाईँलाई त्यो मोमेन्टमा चाहिँ?
स्टेज लास्ट हुने क्या। अनि
मलाई चाहिँ एकदम वाक वाक हुन्छ, मलाई चाहिँ बोमिट आउला जस्तो हुन्छ कि।
कस्तो मलाई चाहिँ कस्तो हुन्छ भने नि, मलाई एउटै मात्रै टेन्सन मलाई के लाग्छ भने म बिर्सिन्छु होला भन्ने टेन्सन लाग्छ क्या।
स्क्रिप्ट
स्क्रिप्ट बिर्सिनँ, स्क्रिप्ट सबै मलाई कन्ठै छ भनेदेखि चाहिँ म गरेरै आउँछु भन्ने लाग्छ, कन्फिडेन्ट लाग्छ मलाई होइन।
कन्फिडेन्ट बेग्लै।
अनि स्क्रिप्टमा कन्फ्युज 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 हुँदैछ भने चाहिँ कि ला डर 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 भइरहेको हुन्छ क्या। तर
अफ क्यामेरा एकदमै सेन्स अफ ह्युमर भएको।
Off camera sense of humour एकदमै राम्रो भएको अफ क्यामेरामा को छ त सेन्स अफ ह्युमर राम्रो भएको भन्दाखेरि सरोज भण्डारी राम्रै छ, राइटर हो, उसलाई चिन्दैनन्, तपाईँले चिन्नुहुन्छ नि त, तपाईँ फोटो हालिदिनु न एउटा, बिचरालाई चिनोस् न दुई चारजनाले।
बिचरा ऊ स्क्रिप्ट राइटर हो त्यो। मैले चिन्छु एकदम राम्रोसँग, एकदमै ऊ पनि पिकमा पुग्नुपर्ने मान्छे जस्तो लाग्छ उसको कन्टेन्ट हुन्छ नि, लेख्ने स्किलले गर्दा चाहिँ।
राम्रो छ, राम्रो छ,
मैले कतिचोटि भनिरहेको हुन्छु सरोजलाई, प्लिज पर्फर्मेन्समा पनि तिमी प्र्याक्टिस गर होइन, राम्रो गर्न सक्छौ भनेर भनिरहेको हुन्छु।
गर्न सक्ने मान्छे हो।
एकदम एकदम मलाई राम्रो लाग्छ कि उसको स्क्रिप्टको लेभल चाहिँ होइन। जति बेला पनि फोनमा झुन्डिराख्ने के छ हुन्छ ए स्क्रिप्ट हेरेर?
मै हो त्यो। स्क्रिप्ट हेरेर होइन, त्यही गेम एउटा गेम छ कि मेरोमा, त्यो यसो पर्खाल लाउने गेम छ क्या, म एनी टाइम त्यही खेलेर बसिरहेको हुन्छु।
अँ अँ अँ
किन किन मोबाइल कतै हातबाट पऱ्यो भने पनि नि सबैभन्दा पहिला मान्छेले युट्युब खोल्छ होइन, प्रायः हामी युट्युबरहरूले त वाइटी स्टुडियो खोलिरहेको हुन्छ होइन, कसैले टिकटक खोल्छ, टिकटक त म रेयरली खोल्दै खोल्दिनँ प्रायः, मन पर्दैन टिकटकको त्यो ऊ नै मन पर्दैन होइन।
अँ अँ किन आफ्नो बारेमा आइरहन्छ भनेर हो क्या? के भएर त्यस्तो हेटेड भयो?
हेट गर्ने होइन, फेरि कन्टेन्टलाई हेट चाहिँ गर्दिनँ म, टिकटक प्लेटफर्मलाई हेट गर्दिनँ, तर मलाई चाहिँ त्यो कस्तो ऊ लाग्छ क्या, एकदमै धेरै एटेन्सन स्प्यामै लो गराइदिएको जस्तो फिल गराउँछ क्या टिकटकले।
अह अह झ्याउ लाग्छ? टाइम पनि अलिक धेरै जान्छ फेरि हेर्नु थाल्यो भने।
हो, एउटा हेऱ्यो अनि त्यस पछाडि अर्को हेऱ्यो, त्यही भएर त टिकटकमा हिट भएको मान्छेहरू धेरै लङ टर्मसम्म नबस्नुको कारण पनि त्यो धेरै कुराहरू छन् क्या। जस्तो एउटा कुनै दामी नै कन्टेन्ट 20 सेकेन्डको कन्टेन्ट टिकटकमा दियो भने पनि त्यो 20 सेकेन्ड हेरिसके पछाडि उसले 15वटा भिडियो हेरिहाल्छ क्या तल क्या, अनि त्यो माथिको 20 सेकेन्डको भिडियो कतिको स्ट्रङ थियो भन्ने कुरा नै उसले बिर्सिसकेको हुन्छ क्या।
त्यो पनि जुलुक्क आयो गयो, झलक जस्तो भयो होइन।
त्यही भएर त्यो कन्टेन्ट हो त्यस्तो हुन्छ।
ओके, गसिपमा रमाउने एकदम गसिप क्विन किङ को छ?
गसिपमै रमाउने त्यस्तो त कोही छैन होला हौ, म भन्न मिल्दैन होला त्यस्तो, त्यो छैन नै, को छ र गसिपमै रमाउने अवस्थामा पुगेको त छैन होला हाम्रोमा।
छ भयो भने भन्न मिल्दैन होला कि फेरि यो त। होइन, त्यही पनि इन्डस्ट्रीको कुराहरू हुन्छ, कसको फलानुको ढिस्कानुको भन्ने कुराहरू हुन्छ नि त होइन।
कुरा गरिराख्ने यस्तो पो अरे त, कुरा काट्ने आन्टी, कुरा काट्ने आन्टी टाइप त्यस्तो त छैन होला हौ, को छ?
जस्तो गाउँतिरको कुरा गर्दा आन्टीहरू हुन्छ नि, ठ्याक्क आन्टी आइरहेको छ कि आन्टी अङ्कल,
त्यस्तो त छैन।
अङ्कलहरू पनि हुन्छ नै आजकल।
अङ्कलहरू पनि हुन्छन्।
ओके, कन्ट्रोभर्सी किङ अथवा क्विन?
कन्ट्रोभर्सी किङ अब यहाँ दरबारकै हिसाब गर्ने नि त मै नै होला अहिलेसम्मको कन्ट्रोभर्सी हिसाबै गर्ने हो भनेदेखि त कन्ट्रोभर्सी किङ मै नै होला।
किङ
तर मलाई अब चाहिँ त्यो रहर छैन मलाई, त्यस्तो त्यसरी छैन मलाई पहिला पनि नथियो होइन, म जेन्युनली नै आउँछु भन्ने नै चाहन्थेँ, तर छैन अहिले।
त्यस्तो छैन। जस त्यसले पनि तपाईँलाई हुन्छ नि स्ट्रङ बनाएको छ भनौँ न, लाइफलाई हेर्ने त्यो पर्सपेक्टिभ नै चेन्ज गरिदियो नि त होइन, जे पनि हुनसक्दो रहेछ भन्ने।
हो हो।
ओके, अब तपाईँले एक शब्दमा एन्सर दिए पनि हुन्छ। क्विक क्वेसन, तपाईँलाई धेरै सोधिने एउटा प्रश्न एकदमै इरिटेट बनाएको
बुढीसँगको के भयो?
अझै पनि होइन? ओके, लाइफको एउटा रिग्रेट?
लाइफको एउटा रिग्रेट
मलाई थाहा छ यसको आन्सर के, म्यारिज होइन?
त्यही नै हो, त्यही नै हो,
ओके, तपाईँको एउटा डायलग जुन चाहिँ सोसियल मिडियामा अनएक्सपेक्टेडली सुपर डुपर हिट अनि ट्रोल भयो,
म्याकुरी नै हो त्यो। अनएक्सपेक्टेडली हिट भएको भनेको म्याकुरी नै हो।
सोच्दै नसोचेको है, नयाँ आइडेन्टिटी पाउनुभयो यसले त होइन, पवनलाई नै रिप्लेस हान्थ्यो।
हो, त्यो मैले कहिले पनि सोचेकै थिइनँ क्या त्यो चिज त्यसरी आउँछ भन्ने कुरा। र थेगोबाट अहिले पछिल्लो समय त हिट भएको छैन नि त केही कन्टेन्टहरू प्रायः जसो। जस्तै हाइटदेखि पछाडिको 15 वर्ष 16 वर्ष भएर हाइट आएको, त्यस पछाडिको ब्लास्ट भएको थेगो नै म्याकुरी हो जस्तो लाग्छ क्या मलाई।
थेगो म्याकुरी भयो, तपाईँको नाम आइडेन्टिटी नै म्याकुरी भयो होइन।
आइडेन्टिटी नै म्याकुरी भयो।
कुनै ठाउँमा अथवा कुनै सोमा गएर म यहाँ किन आएछु भन्ने भएको छ
भाषा यहाँ
कहाँ? Nice one, I like it.
होइन,
त्यस्तो त भएको छैन, तर jokes apart, I know very त्यस्तो हुन्छ नि कहिले काहीँ यस्तो सफोकेट हुन्छ।
छैन छैन, मलाई एक दुई ठाउँमा भएको छ त्यस्तो। किन आएछु हे भगवान्, यो म कहाँ फसेँ यस्तो के भएको छ।
ओके, अपकमिङ लाइफमा गर्नु मन लागेको एउटा कुरा जुन चाहिँ तपाईँको ड्रिम लिस्टमा छ।
ड्रिम, मलाई फिल्म लेख्न मन छ, एकदमै राम्रो एउटा मुभी लेख्न मन छ।
Okay, you can do it होइन, किनभने तपाईँले त्यो कम एजदेखि नै स्क्रिप्ट लेख्दै आएको मान्छे हो नि त होइन, त्यो चिजको एक्सपिरियन्स
हो हो, स्क्रिप्टमा मलाई अलि सबै अलि अरू कुराभन्दा धेरै कुराहरू स्क्रिप्ट सम्बन्धी कुराहरू थाहा छ, स्क्रिन प्ले सम्बन्धी।
नलेज छ, इभन कसरी लेख्दाखेरि अडियन्स कनेक्ट हुन्छ भन्ने पनि एक्सपिरियन्स भइसक्यो होइन।
हो, त्योभन्दा पनि जस्तो कुनै एउटा इन्सिडेन्ट आयो भनेदेखि त्यो इन्सिडेन्टबाट के के गर्दाखेरि बेटर वेहरू कताबाट जान सकिन्छ, कुन कुन वेहरूबाट त्यसलाई बेटर निकाल्न सकिन्छ भन्ने चिजहरू चाहिँ दिमागमा धेरै खेल्छ क्या मेरो।
ओके, अब यो सेगमेन्टमा लास्ट वान एउटा पार्ट होइन, तपाईँको ओपिनियन चाहिँ के छ है त यी कुराहरूलाई लिएर?
Okay,
Controversy,
not necessary.
okay, cheating in relationship है, रिलेसनसिपमा हुने चिटिङ।
Sometime
It's needed हो क्या हो?
needed. हजुर।
But not needed यो चाहिँ। ओके, ब्रेकअप
ब्रेकअप सामान्य,
हो। ओके, डिभोर्सको कुरा गरौँ न त।
सामान्य ब्रेकअप भनेको सामान्य हो नि त, डिभोर्स भइसक्यो मान्छेलाई
डिभोर्स चाहिँ के रहेछ त? डिभोर्स चाहिँ के रहेछ त? डिभोर्स
मुक्ति।
छुटकारा हो क्या? Okay, publicity stunt
Publicity stunt is also not necessary.
हो, तर मान्छेले कति गरिरह हुन्छ नि।
गरिरहेको हुन्छ तर त्यो मलाई आवश्यक लाग्दैन, आफै हुनुपर्छ त्यो चिजहरू आफ्नो कामबाट।
Comedy Darbar
Comedy Darbar number 1 Nepali television show, comedy show present situation.
comedy show हो क्या? Oh my God. Okay, Utsav Sapkota.
Very good human being, matured person होइन, अनि गुड सेन्स अफ ह्युमर भएको मान्छे।
Okay, last one Myakuri.
Myakuri honest मान्छे हो, जसले जसरी जे भने पनि म छलकपट गर्न, झुक्काउन, मान्छेलाई उ गर्न जानेकै छैन कि म सोझो सिधा नै मान्छे हो क्या। तर मान्छेहरूले मलाई जे भन्छन् तर त्यस्तो छैन म।
तर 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 तपाईँले ती चिजहरूलाई इजिली लिनुहुन्छ जस्तो लाग्छ होइन?
एकदमै इजिली लिन्छु।
पोजिटिभली लिइदिनुहुन्छ जस्तो लाग्छ।
कुनै जे कुरालाई पनि म पोजिटिभली लिन्छु, जस्तो सुकै कुरा होस्।
तर सबै ठाउँमा त्यो चिजहरू आफूलाई हानिकारक पनि हुन्छ नि फेरि।
अब हानिकारक हुन्छ।
मान्छेले कहिलेकाहीँ तपाईँले ती चिजलाई सजिलोसँग लिइदिनुहुन्छ अथवा पोजिटिभली लिइदिनुहुन्छ भने यसलाई जे भने पनि हुन्छ अथवा जे गरे पनि हुन्छ भन्ने खालको बिहेभियर पनि गर्छ नि। त्यस्तो फेस गरेको छ कि छैन?
हो, छ छ।
हो, कस्तो कस्तो इन्सिडेन्टमा सेयर गर्नु मिल्छ?
कसै कसैले पब्लिकमा सोधिदिन्छ क्या, पब्लिकमा सयौँ मान्छेहरू भएको ठाउँमा सोधिदिन्छ क्या मेरो पर्सनल कुराहरू क्या, लाउडली क्या।
अँ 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 ओके, त्यो अलिकति ह्युमिलेटेड फिल भयो नि त आइपुगेको जस्तो।
त्यो चिजहरू मलाई मन पर्दैन, त्यसले मलाई इरिटेट, त्यसले अलिकति मलाई त, नत्र भने अरू चिजहरू त म इजिली, तर त्यो चिजलाई पनि म त्यहाँनिर इजिली नै लिन्छु फेरि। त्यो चिजहरू जति जति मन नपरे पनि जे भए पनि म त्यसलाई उ गर्दिनँ, रियाक्ट गर्दिनँ नै, जहिले म हाँसेरै त्यसलाई टारिदिने हो म।
विथ स्माइल। अँ अँ त्यो चाहिँ फेरि तर तपाईँले ती सबै चिजलाई सजिलोसँग लिन नसकेको भए लाइफ अहिले यसरी फ्लोमा पनि जाँदैन थियो कि।
हुँदैन थियो, फर्किँदैन थिएँ म फर्किन सक्ने अवस्थामै थिएन कुनै एउटा कन्डिसनमा।
त्यो चाहिँ हो।
मलाई त्यो आँटै थिएन कि म अब यहाँबाट रिकभर भएर म राम्रो तरिकाले अगाडि बढेर जान्छु भन्ने नै थिएन मलाई।
अँ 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 त्यो मोमेन्ट आउँछ।
म हारिसकेको थिएँ एक समय, तर मलाई जित्छु भन्ने चाहिँ थियो।
अँ
अनि मेरो बुवाले जहिले मलाई पोजिटिभली मलाई मोटिभेट गर्नुहुन्थ्यो क्या।
अँ
अनि बुवाको कुराले पनि मलाई धेरै कुराहरूमा हेल्प गर्यो क्या। बुवाले मलाई भन्नुहुन्थ्यो कलाकारितामा भएन भने त तेरो के बिग्रिन्छ भन् ल, तँलाई मान्छेले गाली गर्यो, यताउता गर्यो, कन्ट्रोभर्सी बनायो, यता गर्यो, तैँले गाली खाइरहेछस् होला, यता भइरहेछ होला, त्यहाँ भएन त कलाकारितामा टिकिनस्, कमेडीमा त टिकिनस्, तेरो भिडियोहरू मान्छेले हेर्न छोड्यो, तँलाई हेटै मात्रै भयो भने नि के गर्छस्, तँ त एमएससी इन्जिनियर हो क्या, छोडिदिए क्या, बाल छैन क्या, त पुरा छोडिदिए क्या, त्यागिदिए, तँलाई मतलब छैन, त संसारको जुनसुकै कुनामा गएर पनि बाँच्न सक्ने मान्छे हो क्या भन्नुहुन्थ्यो क्या बुवाले।
अँ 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 एक्ज्याक्टली, एजुकेसन, एक्ज्याक्टली। खान सक्छस्। अँ, कस्तो राम्रो मोटिभेसन।
बाउले त्यो भनेपछि के चाहियो क्या।
त्यो चाहिँ हो। एकदमै हार्ड टाइममा जब फ्यामिलीको त्यो खालको सपोर्ट हुन्छ हुन्छ नि, मन नै गदगद भएर आउँछ नि त होइन?
हो हो हो,
ओहो, लाइफमा त कति चिज बाँकी छ जस्तो फिल हुन्छ कि। त्यो मोटिभेसन एकदमै नेसेसरी कुरा हो है अप्ठ्यारो टाइममा कहिलेकाहीँ।
नेसेसरी कुरा हो त्यो। मोटिभेसन पनि कसले दिँदैछ भन्ने कुरामा भर पर्छ क्या। जस्तो तपाईँले मलाई कुनै पनि चिजमा मोटिभेट गर्न खोज्नुभयो भनेदेखि मलाई टचै गर्दैन, माथि माथिबाट जान्छ टाउकोबाट। तपाईँले मलाई रिलेसनसिपको विषयमा अथवा कुनै करियरको विषयमा मोटिभेट गर्न थाल्नु, तर बाउले भनिसके पछाडि के चाहियो क्या, खम्बाले भनेपछि क्या ब्याकबोन क्या।
एक्ज्याक्टली, ब्याकबोन।
म त घरमा आइस भने पनि के त यहीँ स्कुलमा कोटा खाली छ पढाउनु थाल होइन, तैँले त जे गर्दा पनि तँलाई हुन्छ क्या भन्नुभएपछि के त
अनि wow, that's why education is most important. जहिले पनि ब्याकअपमा राख्नुपर्छ तिमीले भनेर भन्छ नि होइन?
हो हो त्यो एउटा धेरै कुराहरू मलाई हरेक कुराहरूमा एजुकेसनले मैले जुन आफ्नो पढाइलाई मैले मेरो प्रोफेसन बनाउन नसके पनि तर मैले गर्ने हरेक क्रियाकलापहरूमा त्यो पढेका चिजहरू, त्यहाँभित्र आएका चिजहरू चाहिँ हरेक चिजहरूमा जोडिएर आइरहन्छ क्या, कन्टेन्टमा पनि आइरहन्छ।
सायद तपाईँले फिल गर्नुभयो लाइफमा यो कुरा चाहिँ। अह कन्टेन्टमा पनि हेल्प गर्नु।
जस्तै ब्याक बेन्चर त मैले सम्पूर्ण साइन्स पढाइकै विषय मात्रै बनाउँथेँ होइन
नाम नै त्यसरी त्यो रिलेट हुन्छ क्या त्यो।
हो। अनि मलाई त्यतिकोले कति कुराहरू हेल्प गर्छ क्या त्यो चिजहरूले। मैले त स्कुलमा टिचिङ पनि गरेँ होइन, पढेको।
तपाईँ ब्याक बेन्चर हो कि फ्रन्ट बेन्चर हो कलेजमा है?
फ्रन्ट बेन्चर हो, फ्रन्ट बेन्चर हो,
किनकि राम्रो पढ्ने मान्छे चाहिँ अगाडि नै बस्नुपर्छ भन्ने पनि एउटा हुन्थ्यो होइन क्लासमा।
फ्रन्ट बेन्चर हो, तर ब्याक बेन्चरसँग बढी सङ्गत हुन्थ्यो होइन।
अह
म त्यस्तो मेहनत पढ्न बिएससी गर्दा चाहिँ वाइल्डै पढाएँ मैले, नत्र भने त म त्यति पढ्ने त्यस्तो ध्यान दिने मान्छे नै होइन कि फेरि
दिमाग चाहिँ रहेछ कि फेरि ध्यान नदिए पनि राम्रो मार्क्समा पास हुने हो नि त।
एकदम। होइन दिमाग खै अहिले त दिमाग पनि छैन जस्तो लाग्न थाल्यो
दिमाग पनि लएर गइसक्यो क्या हो जानेहरूले,
होइन। किन किन मेरो मेमोरी क्या, जस्तो म होइन त मेरो राइट ब्रेन बढी चल्ने हो पहिलेदेखि नै होइन।
जानेलाई नजाऊ भन्न। अँ अँ अँ
राइट ब्रेन भनेको चाहिँ जुन भिजुअलाइज गरेर उ गर्ने चिजहरू, पिक्चराइज गर्ने चिजहरू राइट ब्रेन बढी चल्छ क्या मेरो लेफ्टभन्दा।
पिक्चराइज गरेर त्यो कसरी थाहा पाउने ब्रेन राइट कि लेफ्ट?
होइन, त्यो त यसरी गरेर त कहाँबाट थाहा हुनु होइन। त्यो चाहिँ अब साइन्स म्याथ सम्बन्धीका कुराहरू जुन मेमोराइज गर्नुपर्ने कुराहरू होइन, अनि त्यस पछाडि लजिकका कुराहरू यताउताका कुराहरू छन् भनेदेखि त्यो लेफ्ट ब्रेनबाट चलिरहेको हुन्छ। कतिपय कुराहरू भिजुअलाइज गरेर एनालाइसिस गरेर हुने चिजहरू राइट ब्रेनमाबाट हुन्छ क्या। जुन स्क्रिप्ट राइटिङ क्रिएटिभ फिल्डको मान्छेहरूको प्रायः राइट ब्रेन बढी चल्छ भनौँ न।
ओके, मेरो अलि एक्सपेरिमेन्ट गर्ने बाँकी रहेछ जस्तो लाग्यो।
तपाईँ त त्यो एउटा थ्योरी हो,
त्यो थ्योरी पनि सिक्न त सकिन्छ नि त होइन, कहिलेकाहीँ आइडिया लिन मिल्छ नि त साथीहरूसँग होइन।
सिक्न सकिन्छ,
तर मान्छेलाई चाहिँ
सिकेर पनि फाइदा छैन, आफ्नै दिमाग हो, जसरी चलोस् चलोस् नै छोडिदियो,
त्यो पनि हो फेरि, तर यस्तो हो फेरि तिम्रो दिमागले त्यो चिजहरू चलाउन सकेन भने जति सिके पनि काम छैन फेरि होइन।
काम छैन।
कसरी लिने, कसरी त्यसलाई युटिलाइज गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ नि त होइन।
हो हो हो।
ओके, लाइफमा अघि बढ्दै जाँदाखेरि आउने अब्सट्याकलहरू हुन्छ नि, अप्स एन्ड डाउन्सहरूले तपाईँलाई अर्को मान्छे बनाइदिएको छ नि त अहिले होइन। कहिलेकाहीँ आफूले हुन्छ नि आफैलाई हेरेर प्राउड गरेको मोमेन्ट छ कि छैन?
खै त्यस्तो प्राउडी त म छैन, प्राउड त गर्दिनँ म होइन। तर मलाई एउटा कुरामा घरिघरि कस्तो लाग्छ भने खुसी पनि लाग्छ मलाई होइन, त्यस्तो चिजहरूबाट गुज्रेर आएर अहिले मेरो युट्युबहरू देख्दाखेरि पिके भाइन्स युट्युब च्यानलमा 11-12 लाख सब्सक्राइबरहरू देख्दाखेरि यति मान्छेले मलाई ट्रस्ट गरेर गर्नुभएको छ, यति मान्छेहरूको त मैले मन जितेको रहेछु जस्तो फिल हुन्छ घरिघरि त्यस कुरामा होइन। अनि ती कुराहरू पनि हो, अरू कुराहरूमा पनि लाग्छ, अलिअलि लाग्छ, त्यस्तो धेरै म त्यतातिर म सोच्दै सोच्दिनँ क्या। अनि के के गरेँ भन्ने कुरा म
जस तपाईँको पर्सनल लाइफमा के भयो भन्ने कुरालाई कामले पनि जित्यो, अडियन्सले माया पनि त्यही किसिमको कन्टिन्युटी दिनुभयो होइन, त्यो चिजले पनि सहज भयो भनौँ न लाइफ।
त्यो त्यो हुँदैछ त्यो।
साथीहरूसँग हुँदाखेरि चाहिँ कतिको चिल मान्छे हो? त्यहाँ पनि सोचिराख्ने हो कि त्यहाँको मोमेन्ट चाहिँ इन्जोय गर्नुपर्छ भन्ने मान्छे हो?
होइन, ए चिल हो नि म त, म आफ्नै तालको हो क्या, चिल म जस्तो सिचुएसनमा पनि रमाउन सक्ने मान्छे हो क्या म, जस्तो सिचुएसनमा पनि क्या।
दुःखमा पनि।
जस्तो सिचुएसनमा पनि केटाहरू छक्क पर्छ क्या त्यति बेला है, अब पुरा गरिरहेछ, यस्तो भइरहेछ होइन, उता मिडियाभरि आइरहेछ, पुलिस चौकीबाट फोन आइरहेछ, के भइरहेछ के भइरहेछ, म हाँसेर हो केटा हो क्यामेराले यहाँ है खिच भाइ हाँस भाइ, यस्तो हो नि त म त।
गड। कन्टेन्ट पायो झन् तिमीहरूले भन्ने काम।
त्यस्तो क्या म, त्यो छैन त्यस्तरी उनी गर्दिनँ म।
हाँस उठ्यो यार, यो त अति नै। पुलिस स्टेसनबाट फोन आइरहँदा खिच भाइ
खिच भाइ, खिच भाइ भन्नाले त्यो त्यहाँको खिच होइन, पुलिस स्टेसनमा भइरहेछ हाम्रो, म त त्यसरी त्यो बाइक खिच्दै त हिँड्दिनँ नि त, त्यो घर यता सुटिङमा क्या त्यसरी चिल्लो भइरहेछ क्या मान्छे।
भन्न खोजेको हो त्यो। ए ओके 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 ओके, त्यसले
उता त्यो चलिरहेछ, ब्याकमा त्यो चलिरहेछ होइन, ब्याकमा गाली आइरहेछ, एक घन्टामा हजारवटा गाली आइरहेछ होइन, तर यतापट्टि आफ्नो पारा छ क्या त्यो।
यता सुट भइरहेछ। गालीले चाहिँ जस्तो सुरु सुरुमा त यस्तो प्यानिक बनाउँछ नि त होइन, नेगेटिभ कमेन्टले पनि प्यानिक बनाउँछ क्या हामीलाई।
बनाउँछ।
तपाईँलाई असर गर्थ्यो कि गर्थेन स्टार्टिङमा?
सुरु सुरुमा गर्थ्यो, सुरु सुरुमा गर्थ्यो होइन।
अँ
तर कस्तो हुन्थ्यो भने 100वटा नेगेटिभ कमेन्ट आयो भनेदेखि 500वटा 600वटा पोजिटिभ कमेन्टहरू हुन्थ्यो क्या त्यहाँ। अनि मैले चाहिँ त्यो 100वटा नेगेटिभ कमेन्टलाई चाहिँ फोकस गरेर त्यसमा म कन्सन्ट्रेट हुनु भनेको 600वटा राम्रो कमेन्ट गर्ने मान्छेहरूलाई डिसरेस्पेक्ट गरेको वाला फिल आउँथ्यो क्या मलाई।
अँ अँ
अनि त्यो चिजहरूमा अड्केर बस्नुपर्ने जरुरी नै देखिँदिनँ थिएँ क्या म, त्यो देख्दिनँ क्या।
अँ
त्यति बेला अलिअलि हान्थ्यो, तर म त्यसरी रेस्पोन्स गर्ने, गएर गाली गर्ने, म्यासेजमा के अरे कमेन्टमै गएर रिप्लाई गर्ने, रियाक्ट गरिहाल्ने टाइपको चाहिँ थिइनँ पहिलेदेखि नै थिइनँ।
अँ कहिले पनि त्यो चिजमा चाहिँ फोकस हुन चाहिँ दिनु भएन माइन्डलाई होइन, भएर पनि काम छैन।
अह हो
अब त युज टु भइसक्यो होला, ए यस्ता चिजहरू त आइरहेको छ भन्ने हुन्छ, त्यसलाई कन्टेन्टमै लिएर आउने होला बरु अब त होइन, आइरह पनि हुन्छ नि त, कन्टेन्टमा पनि त्यसले हेल्प गर्छ बरु, आइडिया हुन्छ।
त्यो त आइरह पनि हुन्छ।
र यी सबै चिजहरू लाइफमा फेस गर्नुभयो तपाईँले, आँसु पनि खसाएर हेर्नुभयो होइन, पैसा कमाएर फ्यामिली हेरेर पनि हेर्नुभयो, जे सबै चिजहरू प्रेसर हुँदा हुँदै पनि ती चिजहरूलाई जितेर अगाडि बढिरहनु भएको छ।
जितेको छैन, प्रेसर भन्ने चिज त आइ नै रहन्छ, जित्दै जाने हो क्या। अब पछि गएर त्यस्ता चिजहरू नआउलान्, फेरि घुमिफिरी त्यो त्यस्ता त होइन, त्योभन्दा ठुला ठुला डिजास्टरहरू जिन्दगीमा आइरहन सक्छन् क्या।
त्यो पनि हो।
त्यो चिजहरूको लागि अहिलेदेखि नै हो मेरो हुँदैछ, यस्तो हुनसक्छ जीवनमा भन्ने कुरा सोचिराख्दा के फरक पर्यो?
भनेको त्यो चाहिँ हुनसक्छ है भनेर अलरेडी माइन्डलाई प्रिपेयर गराउनु चाहिँ पर्दो रहेछ, जे पनि हुनसक्छ।
हुन्छ, जे पनि हुनसक्छ, म इच एन्ड एभ्री चिजमा लडेर अगाडि बढ्न सक्छु भन्ने त हिम्मत त चाहियो नि त।
अल अफ सडन के आइदिन्छ थाहा हुँदैन।
हो।
लास्ट क्वेसन, अब सेकेन्ड म्यारेजको बारेमा मेरो दिमागमा के चलिरहेछ?
के पनि चलेको छैन, ब्ल्याङ्क ब्ल्याङ्क।
साँच्ची कहिले थट आउँदैन?
थट आउँछ, किन आउँदैन, बुवाले केटी हेरे हेरे हुनुहुन्छ, हेर्दै मलाई पठाउनुहुन्छ क्या, यो केटी तँलाई बिहे गर्दा कस्तो होला भनेर।
यसपालि चाहिँ घरको चोइसमा हो।
अनि म पनि सोध्छु नि त, म पनि सोध्छु नि राम्रो तरिकाले, जस्तै एउटा राम्रो फ्यामिलीको केटी होइन, हाम्रो आर्टिस्टिक फिल्डमा झन् हिजो अस्ति नै पनि कति धेरै कन्ट्रोभर्सियल कुराहरू, हिजो अस्ति नै पनि हाम्रो गायिकाको विषयमा रजत भट्टबाट के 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 आइरहेको थियो होइन। यी चिजहरूले चाहिँ कस्तो हुन्छ भने एउटा आर्टिस्टले बिहे गर्नको लागि सर्टेन कोही मान्छे छोरी मान्छे, म त झन् डिभोर्स भइसकेको मान्छे हो, कोही नर्मल कलाकारलाई त छोरी खुसी खुसी दिनको लागि अड भइसक्यो पब्लिकमा, त्यो किसिमको इमेज गइसक्यो यो फिल्डमा लाग्ने मान्छेहरू।
एक्ज्याक्टली, रिलेसनै टिक्दैन भन्ने मेसेज गइरह जस्तो लाग्छ।
अझै मेरो त अझै एउटा दाग छ अलरेडी होइन, त्यो दागले गर्दाखेरि मलाई कुनै मान्छे कुनै केटीको घरमा बाउआमालाई लिएर सिधै माग्न जाने हिम्मत चाहिँ मसँग अहिले छैन नै।
केही टाइमको लागि हो पछि, किनकि तपाईँको मात्रै भएको होइन नि त, होइन र?
ओके, त्यो छैन होइन, त्यो मेरो मात्रै भएको होइन। अब त्यो पछि गएर त्यो खालको होला, मेरो फिलिङ्स बुझ्ने मान्छे कोही आउला कि नआउला कि थाहा छैन होइन, आयो र मलाई त्यो किसिमको फिल, तर म एकदम इजी वेबाट सोच्ने मान्छे हो इच एन्ड एभ्रिथिङलाई होइन। म धेरै त्यसलाई धेरै भास्टमा जाँदै जाँदिनँ, जुन चिजमा भास्टमा जानु मलाई आवश्यक जस्तो लाग्दैन क्या।
भास्टमा गएर
सिम्पल हो त्यो, एकअर्का त्यो तरिकाले कोही भयो भने त्यो होला नहोला थाहा छैन, त्यो भयो भने अब के होला थाहा छैन, नत्र भनेदेखि मलाई त्यस्तो सोचाइ आउँदैन।
ओके, त्यो इन्सिडेन्ट पछि तपाईँलाई चाहिँ केटी मान्छेहरूले गर्ने व्यवहार अथवा तपाईँहरूलाई केटी मान्छेले हेर्ने दृष्टिकोणमा केही चेन्ज पाउनुभयो?
छैन, त्यस्तो चेन्ज पाएको छैन मैले। महिला नर्मली नै त्यसरी लिनुहुन्न। जसरी अब मलाई, जसरी अब पहिला पहिला जस्तो किसिमले छोरी मान्छेहरूले जसरी फलो गर्थे मलाई होइन, फेसबुकहरूमा जुन किसिमको म्यासेज आउँथ्यो डाइरेक्टै होइन भेटौँ भन्ने खालका पनि हुन्छ नि त कोही कोही मान्छेहरू होइन, तपाईँसँग मलाई बोल्न मन लाग्छ, खुसी लाग्छ तपाईँको यस्तो होइन, आउँछ त, आउन त फ्यानहरू भन्दै आउँछ, तर त्यसरी त हेर्दैन प्रायः, कतिले हेर्छ कतिले हेरिरहेको हुँदैन।
पहिला जस्तो आउँदैन।
कोही कोही मेरै जस्तो भोगेर बसेको मान्छेहरू हुन्छ नि, तिनीहरूले चाहिँ मसँग हो कनेक्ट गर्दो रहेछ मेरो चिजहरूलाई, अनि मसँग बोल्न खोज्नुहुन्छ, अनि म पनि राम्रो तरिकाले यस्तो यस्तो हो, यसलाई यस्तो यस्तो भनेर भनिदिन्छु, त्यही हो।
दुःख बोक्न आउँछ नि त्यस्तो मान्छेहरू।
खोइ मैले त्यस्तरी हेरेको छैन पहिलाभन्दा अब जस्तै फेसबुकमा त कस्तो हुन्छ भने उता गएर बस्छ क्या, मेरोमा अब फ्रेन्ड धेरै हुनुहुन्न फेसबुकमा, उतातिर गएर बस्छ मेरो, त्यो त आउँछ होला पेज त म चेकै गर्दिनँ होइन,
फिल गरेको छैन एज युजुअल। स्पाममा, रिक्वेस्टमा धनकुटातिर गएर बस्दो रहेछ, धनकुटातिर गएर बस्छ कि अब।
पेज त म चेकै गर्दिनँ, कति मेसेजहरू आएको होला त्यहाँ होइन, पेज चेकै गर्दिनँ।
तर कहिलेकाहीँ गर्नुपर्छ, किनभने त्यहाँ कहिलेकाहीँ इम्पोर्टेन्ट कामको टेक्स्टहरू पनि आइरहेको हुँदो रहेछ।
आइडी चाहिँ घरिघरि हो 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 मेरोमा छ त्यस्तो धेरै भेटेको छु मैले, त्यो मेरो गलत हो।
मेरो भएको छ एक दुईचोटि। त्यही भएर मैले चाहिँ आजकल त्यो कसरी स्केड्युल म्यानेज गरेको छु भनेको हप्ता दिनमा 15 दिनमा एकचोटि चाहिँ त्यो पनि चेक गर्नुपर्छ, रिक्वेस्टको मेसेज पनि चेक गर्नुपर्छ कि अब कोही मान्छेले हाम्रो नम्बर
हो हो
ओके, लास्टमा जाँदा जाँदा तपाईँको लागि एउटा स्पेसल गिफ्ट ह्याम्पर, यो चाहिँ नेपाली प्रोडक्ट हो, खुसी
नपाएर हुन्छ नि कन्ट्याक्ट गर्न नसकेर त्यहाँ टेक्स्ट गरेर वेट गरेर आउन सक्दो रहेछ कि।
हो
सो त्यो चिजहरू चाहिँ हामीले
इन्डस्ट्रिजको माइती डिसवास।
हेर्छु म पनि घरिघरि हेर्छु।
हेरिराख्नुपर्छ, चेक गरिराख्नुपर्छ है।
सातो त गएन नि।
ओके, लाइफ एकदमै इजिली अगाडि बढोस्, एकदमै सक्सेसफुल भएको र पिकमा पुगेको देख्न पाइयोस्, अझै यसरी नै सेलिब्रेट गर्न पाइयोस्, खुसी साट्न पाइयोस्, कुरा गर्न पाइयोस् होइन।
त्यही त, माइती ससुराली शब्दहरू चाहिँ खासै सुन्न सक्नुहुन्न कि जस्तो लाग्छ क्या मलाई। ओके, यो तपाईँको लागि।
Thank you, thank you so much.
जसरी दुःखलाई जित्नु भएको छ त्यो जुन ह्याबिट छ त्यो अझै बढोस्।
हजुर।
धेरै धेरै शुभकामना। Thank you so much for coming. Okay, लास्टमा जाँदा जाँदा तपाईँको लागि एउटा स्पेसल गिफ्ट ह्याम्पर, यो चाहिँ नेपाली प्रोडक्ट हो, खुसी इन्डस्ट्रिजको माइती डिसवास।
ओके, छैन माइती भन्न जाँदैन, ससुराली भनेको मलाई लाँदै लाँदैन थिएँ होइन।
सातो त गएन नि। त्यही त, माइती ससुराली शब्दहरू चाहिँ खासै सुन्न सक्नुहुन्न कि जस्तो लाग्छ कि मलाई।
ठिक छ ठिक छ, ओके thank you.
ओके, यो तपाईँको लागि र एकचोटि ट्राई गर्नु होला, किनकि अघि भर्खर भाँडा मोल्ने कुराहरू नि आइरहेको थियो। यसले तपाईँको स्किनलाई पनि सेभ गर्छ, राम्रो छ, मैले युज गरिरहेको छु।
ओके thank you, मेरो स्किनको केयर गर्नुभएकोमा तपाईँलाई।
Okay, thank you so much. र फेरि अब कहिले भेट हुन्छ यसरी नै नेक्स्ट टाइम है।
ओके स्योर।
ओके।